बोजूलाई।
हजुर, अलिकति मिला रहा है, माइक पनि दिया। सबैलाई जय मसीह।
जय मसीह ब्रदर, जय मसीह।
परमेश्वरलाई धन्यवाद होस्। अब हामीलाई परमेश्वरले यो समय अब यहाँनिर अलिकति म तपाईँहरूसँग क्षमा प्रार्थी छु, किनभने यो कम्प्युटरमा यो स्काइपमा त जोडिन सकेन, केही ह्याङको समस्या आयो अनि मैले यो मोबाइलबाट काम चलाइरहेको छु। अब प्रभुलाई धन्यवाद होस् यो समय जो परमेश्वरले हामीलाई दिनुभएको छ। अरे एकछिन माफ गर्नुहोस् है। ल, अब हामी ढिलो नगरिकन प्रभुको वचनमा हामी जानेछौँ। यो व्यवस्थाको पुस्तक कृपया तपाईँहरूले मसँग पल्टाउनु होला। व्यवस्थाको पुस्तक यसको 32 अध्यायबाट हामीले आज अध्ययन गर्नेछौँ। यो सेवा तपाईँहरूसँग जो स्काइपद्वारा म यसरी जोडिन पाएको छु र यसरी प्रभुको महिमाको निम्ति यसलाई मैले यो मेरो पर्सनल प्रोफाइलबाट भइसक्यो, पर्सनल प्रोफाइलबाट मैले यो फेसबुकमा पनि लाइभ दिइरहेको छु ताकि प्रभुको महिमाको निम्ति होस् भनेर। यो चाहिँ युके बेरेक्कामा भएका प्रियजनहरू जससँग जो विभिन्न ठाउँबाट धेरै प्रियजनहरू जोडिनु भएको छ, उहाँहरूसँग मिलेर आजको जो सन्डे वर्सिपको जुन पनि सेवकाईको अन्तिमको मेन मेसेजको समयमा हामी प्रभुको वचन हेरिरहेका छौँ। अब व्यवस्था विवरणबाट हामीले एउटा खण्ड पढ्नेछौँ, 32 अध्याय। कृपया आउनुहोस्, व्यवस्था विवरणको पुस्तक 32 अध्याय। 32 अध्यायको हामी 10 र 11 पदलाई हामी पढ्नेछौँ। 32 अध्याय यसको 10-11 पद कसैले पढ्न सक्नुहुन्छ?
उहाँले उसलाई निर्जन हुरुर गर्दै गुन्जने मरुभूमिमा पाउनुभयो। उहाँले उसलाई हेर्नुभयो, उहाँले उसलाई शिक्षा दिनुभयो। उहाँले आफ्नो आँखाको नानीलाई झैँ उसको रक्षा गर्नुभयो। जसरी गरुडले आफ्ना गुड घचघच्याउँछ, आफ्ना बच्चाहरूमाथि पखेटा फरफराउँछ, आफ्ना पखेटाहरू फैलाएर तिनीहरूलाई उठाउँछ, तिनीहरूलाई आफ्ना पखेटाहरूमाथि बोक्छ।
अलि नजिक आएर हुन्छ, हामीले छोटो प्रार्थना गर्नेछौँ सहायताको निम्ति। कृपया एकैछिन। हाम्रा प्रेमी प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। थोरै यो टाइमले गर्दा हामीलाई कति साथ नदिँदाखेरि, हामी कति हतार हतार गर्दाखेरि कति कुराहरू बिग्रिन्छन्, त्यसमा हामी क्षमा चाहन्छौँ प्रभु। यो प्रविधिबाट सेवा गर्नुपर्दाखेरि कति कुराहरू हामीले मिलाउन नसक्दाखेरि केही कमी कमजोरी हुन जान्छन्, त्यसमा हामी क्षमा प्रार्थी छौँ प्रभु। बिन्ती छ, अब तपाईँको दया भएको छ, यसरी हेभेनली पिलग्रिमेजबाट पनि सेवा भइरहेको छ र म त्यो सेवामा पुरा बस्न सकिनँ, त्यो सेवालाई पनि तपाईँले आशिषित बनाइदिनुहोस् प्रभु, प्रार्थना छ। र भइरहेको मा प्रभु परमेश्वर जो तपाईँको वचन छ त्यो तपाईँले उपयोग गर्नुहोस्। हामीले यो व्यवस्थाको पुस्तक 32 अध्यायको 9 र 10 पद हामीले पढेका छौँ, 10 र 11 पद हामीले पढेका छौँ प्रभुजी। यसको प्रकाश प्रकट गर्नुहोस्, कमजोर दासलाई उपयोग गर्नुहोस्, तपाईँको महिमा होस् प्रभुजी। हामी प्रार्थना बिन्ती गर्छौँ, सहायता चाहँदै आशिष चाहँदै प्रभु यीशु नाममा प्रार्थनालाई सुनेर ग्रहण गर्नुहोस्, आमेन।
आमेन।
हवस्, प्रभुलाई धन्यवाद होस्। अब हामी यो परमेश्वरको वचनको खण्ड जो तपाईँ हामीले पढ्यौँ र यसबाट हामीले सुन्यौँ पनि, यसबाट केही कुराहरू अगाडि हामी मनन गर्यौँ। यहाँनिर मोशा, परमेश्वरको दास मोशाद्वारा जो व्यवस्था आयो र इजरायलीहरूलाई लिडिङ गरेर मोशाद्वारा परमेश्वरले मिश्र देशबाट लिडिङ गर्दै परमेश्वरले यसरी यो कनानी देशको बाटोमा लिएर आउनुभयो।
यद्यपि मोसाले कनान देशसम्म चाहिँ इजरायलीहरूलाई पुर्याउन पाएनन्, तरै पनि पुरा नेतृत्व यर्दन पारीसम्मको नेतृत्व पुरै रूपमा मोसाद्वारा गरियो र कालान्तरमा यो नेतृत्व चाहिँ यहोशूको हातमा दिइयो। मोसा पश्चात यहोशूको हातमा यो नेतृत्व दिइयो अनि यहोशूद्वारा इजरायलीहरू कनानको देशमा यसरी पुगे र त्यहाँ पुगेर जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो त्यो प्रतिज्ञाका उनीहरू चाहिँ त्यहाँनिर भागीदार हुन पाए। अनि परमेश्वरले भन्नुभएका कुनै पनि कुराहरू पुरा नभइकन छुटेनन्, सबै कुराहरू पुरा भए जो कुरा परमेश्वरले भन्नुभएको थियो। अब हामी यहाँनिर देख्छौँ यो 10 र 11 पदलाई जब हामी पढ्छौँ यहाँनिर बताइएको छ, he found him in the desert. परमेश्वरले उसलाई अर्थात् इजरायललाई मरुभूमिको त्यो इलाकामा परमेश्वरले पाउनुभयो। In the waste howling wilderness he lead him about, he instructed him, he kept him as the apple of his eyes. र परमेश्वरले कसरी उनलाई डोर्याउनु भयो, कसरी सम्हाल्नु भयो, कसरी गर्नुभयो को विषयमा तपाईँ अनभिज्ञ छैनौँ। तपाईँ हामी चित परिचित छौँ कि कसरी परमेश्वरले आँखाको नानीलाई जस्तै इजरायललाई परमेश्वरले सम्हाल्नुभयो भन्ने कुरा, यस विषयमा तपाईँ हामी के छैनौँ, अपरिचित छैनौँ। थोरै माफ गर्नुहोस् है, म थोरै मिलाउँदैछु, ल नजिक राख्यो भने अलि सुन्छ होला। हजुर, अब कसरी आँखाको नानीलाई जस्तै परमेश्वरले इजरायलीहरूलाई सम्हाल्नुभयो र उनीहरूलाई परमेश्वरले साथ दिनुभयो, डोराएर लिएर आउनुभयो। यहाँनिर एउटा बडो मिठो कुरा चाहिँ लेखिएको छ। त्यो मिठो कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर भनिएको छ, he lead him about in the instructed him, तिनीहरूलाई डोर्याउनु भयो र तिनीहरूलाई शिक्षा दिनुभयो, तिनीहरूलाई सुरक्षा गर्नुभयो। He kept him as the apple of his eyes. र 11 पदमा बडो इम्पोर्टेन्ट कुरा त्यहाँनिर के लेखेको छ भन्दाखेरि, as an eagle stirreth up her nest, fluttereth over her young, spreadeth abroad her wings, taketh them, beareth them on his wings. कसरी एउटा चिल, आकाशमा आउने चिल, इगलको विषयमा तपाईँ हामीलाई थाहा छ, तपाईँ हामी सबैले जान्दछौँ कसरी एउटा चिलले आफ्ना बचेराहरूलाई व्यवहार गर्दछ। छोटकरीमा भन्नुपर्दा कसरी आफ्ना बचेराहरूमाथि, आफ्ना चल्लाहरूप्रति एउटा इगलले, एउटा चिलले व्यवहार गर्दछ, त्यही किसिमले परमेश्वरले इजरायलमाथि व्यवहार गर्नुभयो। अब यहाँनिर तपाईँ हामीले यो बर्डहरूका जुन पनि विशेषज्ञहरूको कुराहरू हामीले हेऱ्यौँ भने यो चिलको विषयमा बडो मजाको कुरा छ। अनि यिनीहरूले पनि यो कुराको वर्णन गर्दछन् र कुनै पनि पन्छीहरूले आफ्ना बचेराहरूलाई साह्रै प्रेम गर्दछन्, तर प्रेम गरेको शैली चाहिँ धेरै फरक फरक खालको छ। बाइबलमा एउटा चराको विषयमा हामीले देख्दछौँ जो चाहिँ अयुबको पुस्तकमा वर्णन गरिएको छ। त्यो चराले पनि आफ्ना बचेराहरूलाई चाहिँ औधी प्रेम गर्छ, तर उसको प्रेम गराएको स्टाइल साह्रै क्रूर खालको छ। उसको प्रेम गराएको स्टाइलमा चाहिँ एकदमै त्यो कठोरता झल्किन्छ है। उसको बच्चाहरूको वास्ता नगर्ने खालको, मानौ त्यो एकदमै बच्चाहरूप्रति उसलाई चाहिँ कुनै माया भन्ने शब्द, माया भन्ने चिजै छैन त्यो पन्छीमा भने जस्तो व्यवहार गर्छ भनेर चाहिँ त्यो पन्छीको विषयमा चाहिँ अयुबको पुस्तकमा चाहिँ वर्णन गरिएको छ। त्यो पल्टाएर हेर्दा जाँदाखेरि मलाई टाइम धेरै लाग्ला, त्यसै कारण म त्यतातिर पल्टाउन म गइनँ, किनभने छोटो समय मैले लिनुपर्छ। र यो कुरा चाहिँ जुन मैले टच गरेको विषय छ, यो विषयलाई चाहिँ मैले चाहिँ तपाईँ कहाँ सकेसम्म मैले क्लियर गर्न सकौँ भन्ने एउटा उद्देश्य छ। एकदम हजुरहरूले यो सुरुदेखि ध्यान दिनु भएन भने अलिकति गाह्रो हुन्छ यो कुरालाई चाहिँ बुझ्नको लागि, किनभने एउटा यस्तो विषयलाई म टच गरिरहेको छु जुन विषय आज समय सान्दर्भिक छ र यो विषयमा तपाईँ हामी एकदम परिचित हुनु एकदमै जरुरी पनि छ। कति कुराहरू आज हाम्रो ज्ञानमा आउनु जरुरी छ, कति कुराहरू हामीले आज बुझ्नु जरुरी छ। त्यसै कारणले यो इगलको विषयमा कुरा आउँदा बित्तिकै हामीले पहिला सुनिरहेका कुराहरू र इगलको विषयमा जसले आफ्नो गुणबाट बचेराहरूको व्यवहार गर्छ त्यति विषय नै रहेछ, सुनेकै म्यासेज रहेछ, खासै आवश्यकता रहन्छ भनेर तर्किने सुरुमै प्रयास गर्नुभयो भने तपाईँले ठुलो कुरा छुट्याउनुहुन्छ है। किनभने यहाँनिर एउटा एकदम इम्पोर्टेन्ट कुरा, मलाई जब दाजुले यसरी एउटा मेसेज पठाउनु भएको थियो कि तपाईँले एउटा समय दिन सक्नुहुन्छ, भनेर मलाई मेसेज पठाउनु भएको थियो। तर मैले त्यतिखेर दाजुलाई कन्फर्म गर्न सकिनँ। मैले भने दाजु म प्रार्थना गर्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस्। मैले प्रभुसित प्रार्थना गरेँ के प्रभु तपाईँको इच्छा छ कि यो समय मैले बेरेकामा भएको मण्डली अथवा युकेमा भएको यो मण्डलीसँग मिलेर यतिखेर मैले वचन सेयर गर्नुपर्छ? तब परमेश्वरको वचन मैले मागिरहेको थिएँ, प्रभु मलाई स्पष्ट दिनुहोस्, मैले भोलिसम्ममा दाजुलाई कुराको निर्णय दिनुपर्छ, नत्र भने अरू कसैलाई पनि खोज्नुपर्छ है। र परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको इच्छा रहेछ र उहाँले मलाई यहाँ पढ्दै गर्दाखेरि यो खण्ड चाहिँ परमेश्वरले देखाउनु भयो अनि म कन्फर्म भएँ। त्यसपछि मैले दाजुलाई फोन गरेँ है कि परमेश्वरको इच्छा रहेछ। अनि यो विषयमा मनन गर्ने मैले धेरै टाइम त पाइनँ र आज दिउँसो मैले थोरै यो मेसेज मोटामोटी रूपमा मलाई आइसकेको थियो कि परमेश्वरले हिन्ट दिइसक्नु भएको थियो र मैले आज थोरै मैले स्टडी गर्ने मौका पाएँ। बडो अद्भुत कुराहरू मैले देखेँ है। त्यसै कारण यसलाई हुबहु प्रस्तुत गर्नको निम्ति मसँग समय हुने छैन नै, तरै पनि एउटा हिन्ट्स ताकि तपाईँलाई फर्दर स्टडीको निम्ति सहायता मिलोस्, यो एउटा हिन्ट्स मैले तपाईँको सामने भए पनि मैले राख्न सकौँ भन्ने एउटा चाहिँ इच्छा छ। त्यसै कारण यो इगलको विषयमा मैले तपाईँलाई बताइहालेँ। यो इगल एउटा पन्छी, यसको विषयमा चाहिँ अब हामीले सुनिरहेकै कुरा छ पहिलेदेखि। त्यो सुनिरहेको कुरालाई म थोरै तपाईँलाई रिपिट गर्छु। उसले आफ्ना चल्लाहरूप्रति, आफ्ना बच्चाहरूप्रति यस्तो व्यवहार गर्छ। उसले चाहिँ गुडमा बस्दाखेरि पनि त्यो डाइरेक्ट गएर गुडमाबाट सुटुक्क गएर बस्दैन। अहिले यो चरा विशेषज्ञहरूले भनेअनुसार उसले चाहिँ के गर्दछ भन्दाखेरि त्यो रुखलाई चक्कर मार्ने, त्यसका हाँगाहरूलाई पनि भनौँ मानव भूकम्प आएको जस्तै कि हाँगाहरूलाई नै हल्लाउँदै मानौ त्यहाँनिर भयङ्कर ठुलो हाउगुजी नै आयो जस्तो किसिमको उसका चराहरूलाई चाहिँ व्यवहार गर्दै ऊ चाहिँ गुडमा जान्छ है। अनि उसको गुण पनि ठुलो बनाएको हुन्छ उसले। अनि त्यो गुणमा यसरी जाँदै गर्दाखेरि उसको त्यो सबै व्यवहारको पछाडि चाहिँ एकदमै त्यो चराप्रतिको आफ्नो बचेराप्रतिको प्रेम चाहिँ एकदम उसभित्र चाहिँ हुन्छ। किनभने कुनै पनि त्यस्तो चरा छैन जसले आफ्ना बचेराहरूलाई प्रेम गर्दैन है। यस्तो किसिमको प्रेम गर्ने एउटा चाहिँ के हो, यो चाहिँ चरा हो, तरै पनि उसको प्रेम गराएको स्टाइल बडो अजीब प्रकारको स्टाइल छ है। यसको पछाडि चाहिँ एउटा स्वभाव लुकेको छ। इगलले सबै ठाउँमा परमेश्वरलाई देखाउँदैन। इगलले कति ठाउँमा चाहिँ ती के अरे अशुद्ध पन्छी भएको कारणले गर्दाखेरि प्रभुमा नबाँचेका मान्छेहरूलाई पनि बताउँछ, पापमा भएका मान्छेहरूलाई पनि बताउँछ है। अनि अशुद्ध पन्छी भएको कारणले गर्दा अनि कति ठाउँमा इगलले चाहिँ नयाँ नियममै हामीले आइसकेपछि पनि इगलले चाहिँ एउटा सिनो खाने पन्छीको रूपमा त्यसमा
आउनु पाएको छैन, अर्को हप्तामा चाहिँ अब म आउँछु होला सेवामा है।
ल ल ल, हुन्छ ल।
मेरो नामबाट प्रभुलाई राखिदिनु।
अनि यसरी एउटा सिनो खाने पन्छीको रूपमा पनि त्यहाँनिर के गरेको छ, त्यसलाई चाहिँ राखिएको छ। अनि यो चरालाई कोही ठाउँमा पोजिटिभ सेन्समा लिएको छ त कोही ठाउँमा चाहिँ नेगेटिभ सेन्समा लिएको छ र धेरै जसो यो चरा चाहिँ नेगेटिभ सेन्समा छ। तर आजको पाठमा मैले तपाईँलाई पोजिटिभ सेन्सको अर्थको विषयमा म कुरा गर्न गइरहेको छु। त्यो पोजिटिभ सेन्समा के छ भन्दा यहाँनिर परमेश्वरले आफ्ना प्रजाहरूमाथि गर्ने व्यवहारको विषयमा कुरा गरिएको छ। परमेश्वर आफ्ना प्रजाहरूमाथि चाहिँ कस्तो किसिमको व्यवहार गर्नुहुन्छ, उहाँले उसलाई कहाँ भेटाउनु भयो, कसरी डोराएर लिएर आउनुभयो भन्ने विषयमा चाहिँ हामीले कुरा हेर्दै हेर्दै गयौँ भने यो ऐतिहासिक पाटोलाई हेर्नु पर्दाखेरि त्यो एउटा हिस्टोरिकल पाटो जुन पनि जो त्यस पाटोलाई तपाईँ हामीले हेऱ्यौँ भने हामीले चाहिँ त्यो ठाउँमा हामी देख्छौँ परमेश्वरले गर्नुहुने व्यवहारलाई हामी त्यसमा देख्छौँ। यहाँनिर पोजिटिभ सेन्समा चाहिँ इगललाई चाहिँ परमेश्वरले गर्ने व्यवहारसित हामीले तुलना गरौँ। अनि त्यो गुण लगाएको स्थान चाहिँ मिश्र थियो, अनि जहाँबाट यिनीहरूलाई चाहिँ परमेश्वरले डोराएर लिएर आउनुभएको कुराको विषयमा चाहिँ बताइएको छ। यहाँनिर एउटा पद म तपाईँलाई देखाउन चाहन्छु। प्रस्थानको पुस्तकमा आउनुहोस् कृपया। प्रस्थानको पुस्तक यसको 19 अध्यायमा हुन सक्छ। यहाँनिर बताइएको छ कि परमेश्वरले इजरायलीमाथि गर्ने व्यवहारको विषयमा त्यहाँनिर एउटा चिलसँग सम्बन्ध के अरे सङ्केत दिने कुरा गरिएको छ। 19 अध्यायको च्याप्टर 19 भर्स 4, 4 पदलाई हामी पढ्नेछौँ।
मैले मिश्रीहरूलाई के गरेँ र कसरी मैले तिमीहरूलाई गरुडहरूका पखेटाहरूमा बोकेर तिमीहरूलाई आफै कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ।
देखेछ छोरी टाढाबाट अलिक सुन्दिनँ, यहाँ नजिक आऊ। यहाँनिर परमेश्वरको वचन भनेछ, अझै नजिक आऊ, यहाँ आउँदा नि हुन्छ, अर्को नि आउन दुईजना यहाँ। यहाँ हामी देख्दछौँ कि कसरी परमेश्वरले ye have seen what I did unto the Egyptian, मिश्रीहरूमाथि मैले के गरेँ त्यो तिमीहरूले देख्यौ। चाहिँ परमेश्वरले भन्नुभएको कुरा, and how I bear you on eagle's wings, कसरी मैले तिमीहरूलाई चाहिँ चिलको पखेटामा जस्तो किसिमले पखेटामा मैले तिमीहरूलाई बोकेर लिएर आएँ। And brought you unto myself, अनि मैले आफूका तिमीहरूलाई कसरी, मैले आफैमा आफ्नो पखेटाहरूमा बोकेर मैले तिमीहरूलाई कसरी लिएर आएँ यो तिमीहरू जान्दछौ। यसको मतलब तपाईँ हामी यहाँबाट स्पष्ट हुन्छौँ कि परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट अनि त्यहाँ भएको जुन पनि मिश्रमा भएको जुन पनि अवस्थाबाट त्यहाँको एकदमै क्रिटिकल अवस्था, त्यो आइरनको भट्टी भनेर जसलाई सङ्केत गरिएको छ, त्यो फलामे भट्टीको देशबाट इजरायलीहरूलाई परमेश्वरले चाहिँ लिएर आउनुभयो। यो लिएर आएको जुन पनि प्रक्रिया छ यसलाई चाहिँ पखेटाहरूमा बोकेको अर्थमा चाहिँ प्रयोग गरिएको छ। अब तपाईँ हामीले बुझ्यौँ कि इजरायलीहरूलाई परमेश्वरले मोसालाई पठाएर मिश्रबाट निकालेर लिएर आउँदा, लाल समुद्रसम्म लिएर आउँदा, लाल समुद्र क्रस गरेर चाहिँ यसरी यो सुरको उजाड स्थान हुँदै उजाड स्थानमा लिएर आउँदा, अनि उजाड स्थानभरि 40 वर्षको जुन पनि ट्याकलिङ, 40 वर्षसम्मको जुन पनि बर्ताव गराइमा कनान देशसम्म लिएर आएको जुन पनि प्रक्रियालाई तपाईँले हेर्नुभयो भने पखेटामा बोकेको कुरालाई चाहिँ के गरेको छ, सङ्केत गरेको छ। पखेटामा बोकेर परमेश्वरले के गर्नुभयो, उनीहरूलाई चाहिँ लिएर आउनुभयो। यो पखेटाको बोकाइ चाहिँ कस्तो खालको छ भन्दाखेरि जब तिनीहरूमा समझ खुल्दैन त्यतिखेर तिनीहरूको समझ खोल्नको निम्ति तिनीहरूलाई दिइने दण्ड, अनि तिनीहरूलाई चाहिँ तिनीहरूको भित्रको अधम स्वभावलाई परिवर्तन गर्नको निम्ति तिनीहरूसित गरिने जुन पनि व्यवहार, तिनीहरूसित जुन पनि जुन व्यवहार त्यो व्यवहारको पछाडि हेर्दाखेरि मानव त्यहाँनिर कुनै निष्ठुर व्यक्तिले व्यवहार गरेको छ, तर त्यसको पछाडि बिल्कुल एकदम प्रेम छ। यसको यो कुरालाई थोरै व्याख्यान गरेर म फेरि अगाडि बढ्छु। यहाँनिर यो कुरालाई व्याख्या अलिकति एउटा बाउ र छोराको बिचको कुरालाई हामीले चाहिँ बुझ्नुपर्छ। आमा र छोराको बिचको कुरा होइन है, बाउ र छोराको बिच र आमा र सन्तानको बिचको कुरा होइन, बाउ र सन्तानको बिचको। एउटा बाउले आफ्नो छोराछोरीप्रति गर्ने व्यवहारको विषयलाई लिएर चाहिँ बाइबलले यसरी वर्णन गर्दछ। हामीले हिब्रूको पत्रीमा हामीले पढ्यौँ भने यो प्रोसेसलाई चाहिँ थोरै बुझ्नको निम्ति हामीलाई सहायता मिल्छ। आउनुहोस् त 12 अध्यायमा कृपया हिब्रूको पत्री यसको 12 अध्यायबाट हामीले पढ्नेछौँ कसरी एउटा बाबुले, प्रेम गर्ने बाबुले आफ्ना छोराछोरीलाई व्यवहार गर्दछ। कृपया तपाईँले पढिदिनुहोस् 12 अध्यायको 7 पद।
यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ।
हजुर,
किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन?
कुन त्यस्तो छोरा होला जसलाई उसको बाउले ताड्ना दिँदैन? ताड्ना भनेको त अलिकति छडी लगाउने, चटाङ लगाउने, अलिकति झाप्पड लगाउने, अलिकति उसलाई चाहिँ सिकाउने, यस्तो किसिमको जुन पनि व्यवहार गर्छ यसलाई त ताड्ना भनेको। यो ताड्नाको पछाडि पुरै बाउको भित्र चाहिँ प्रेम लुकेको हुन्छ। उसले चाहिँ भित्रैबाट चाहिँ हान्न उसलाई चाहिँ उसलाई अनुशासनमा राख्न चाहिँ उसलाई चाहिँ मन परिरहेको हुँदैन, तरै पनि त्यो सबै कुरालाई भित्र नै उसले चाहिँ दबाएर बाहिर चाहिँ ऊ यस्तो किसिमको एक्सपोज हुन्छ, मानव उनीहरूलाई डराउन दिन्छ र उनीहरू नडराएको खण्डमा उनीहरूलाई उसले के पनि लगाउँछ, अनुशासन लगाउँछ, छडी लगाउँछ, कोर्रा लगाउँछ। तल्लो पद पढ छोरी।
यदि तिमीहरूले ताडना सह्यौ भने,
हजुर,
तर तिमीहरूले ताडना पाएनौ भने, जुन ताडनाको भागी सबै हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ।
पराई हो। व्यभिचार जन्मेका सन्तानहरूमाथि कसको के प्रेम हुन्छ र? यदि तिमीहरूले ताड्न सहेनौ भने त तिमीहरू त्यस्ता सन्तान हौ, तर तिमीहरू ताड्न सह्यौ भने तिमीहरू चाहिँ त्यो बाउका सन्तान हौ। त्यो बाउले यसकारण तिमीहरूलाई ताड्न दिन्छ किनभने उसले तिमीहरूलाई सिकाउँछ, प्रतिकूल परिस्थितिमा तिमीहरूलाई जान दिन्छ। त्यसै कारण अब हामीले समष्टिगत रूपमा एउटा कुरालाई अध्ययन गरौँ, एउटा कुरालाई हामीले विचार गरौँ कि उजाड स्थानमा इजरायलीहरू, यहुदीहरू कस्तो परिस्थितिबाट गुज्रेर गए, उनीहरूलाई परमेश्वरले कसरी सिकाउनु भयो। कहिले भोकबाट लानुभयो, कहिले तिर्खाबाट लानुभयो, कहिले खतराबाट लानुभयो, कहिले महामारीहरू तिनीहरूको बिचमा आए, कहिले चाहिँ डरलाग्दा सर्पहरू तिनीहरूको बिचमा आए, कहिले चाहिँ तिनीहरूको बिचमा चाहिँ भयङ्कर ठुलो सङ्कट आइलाग्यो, कहिले तिनीहरूमा एकदमै ठुलो डर आइलाग्यो, आपत आइलाग्यो। यी विभिन्न किसिमका परिस्थितिहरूबाट उनीहरू गुज्रेर गए। यो समष्टिगत इजरायलीमाथि गरेको व्यवहारलाई तपाईँ हामीले एकजना व्यक्तिको जीवनमा तपाईँ हामीले एकैचोटि लिएर आयौँ भने एकजना व्यक्तिलाई तयार पार्नको निम्ति परमेश्वरले कस्ता कस्ता कुराहरू उसको जीवनमा आउन दिनुहुन्छ। तपाईँ हामीले परमेश्वरको जुन पनि परमेश्वरलाई चिन्नु पर्दा र उहाँलाई जान्नु पर्दा, उहाँलाई बुझ्नु पर्दाखेरि जहिले पनि एकदमै व्यापक तरिकाले हामीले उहाँलाई बुझ्नुपर्छ। उहाँले एउटा व्यक्तिलाई एकातिर व्यवहार गर्दै गर्दा अर्को व्यक्तिलाई गर्नुपर्ने उसलाई कहाँसम्म व्यवहार गर्नुपर्छ त्यो व्यवहार गर्न बिर्सिनुहुन्न। मान्नुहोस्, संसारका 7 अरब मध्ये 4 अरब मान्छे चाहिँ विश्वासी रहेछन् भने 4 अरब मान्छेलाई परमेश्वरले एकैचोटि तिनीहरूको आफ्नो आफ्नो पहुँच अनुसार चाहिँ छुट्टा छुट्टै नबिराइकन बर्ताव गर्नुहुन्छ। यसको मतलब 7 अरब मान्छे छन् भने पनि ती 7 अरबलाई पनि परमेश्वरले छुट्टा छुट्टै उनीहरूको निम्ति छुट्टा छुट्टै व्यवहार गरेर छुट्टा छुट्टै तिनीहरूलाई चाहिँ टेन अप गर्नुहुन्छ। मान्नु अर्कोलाई गर्नुपर्ने टेन अप झुकेर अर्कोप्रति उहाँले कहिले पनि गर्नुहुन्न। उदाहरणका लागि सेनामा भर्ती भएका व्यक्तिहरूलाई एउटालाई दण्ड दिँदाखेरि, एउटाले गल्ती गर्दाखेरि धेरैलाई चाहिँ त्यहाँनिर दण्ड दिइन्छ, तर परमेश्वरले त्यसो चाहिँ गर्नुहुन्न। यदि आवश्यक छ भने कहिले कहिले अरूलाई चेताउनुको निम्ति त्यो आवश्यक छ भने गर्न दिनुहुन्छ, तर पनि परमेश्वरको व्यवहारमा चाहिँ कसलाई के कुरा सिकाउनु पर्नेछ त्यसलाई राइट टाइममा राइट कुरा सिकाउनुहुन्छ परमेश्वरले। अनि यस कुरामा परमेश्वरले कहिले भुल गरेर एउटालाई दिनुपर्ने ट्रेनिङ अर्कोलाई दिनुहुन्न है। अनि एउटाको पहुँच अनुसार अर्कोको पहुँचमा परमेश्वरले बर्ताव गर्नुहुन्न। प्रत्येक व्यक्ति कहाँ पुगेको छ, प्रत्येक व्यक्तिलाई ऊ जहाँसम्म एटेन्ड भएको छ, ऊ चाहिँ पुगिसकेको छ, त्यस अनुसार परमेश्वरले व्यवहार गर्नुहुन्छ। त्यसो भने तपाईँ हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा पनि परमेश्वरले हामीप्रति यसरी नै व्यवहार गरिरहनु भएको हुन्छ। यसप्रति तपाईँ हामी कहिल्यै पनि चिन्तित हुन आवश्यक छैन। त्यो बचेरालाई किन, अब एक अलिकति कुरा हेरौँ, बचेरालाई किन चिलले त्यसो गर्छ? किनभने त्यो बचेरा धेरै पछाडि गएर चाहिँ जब माउ एकदम वयस्क बन्छ, ऊ चाहिँ माथि माथिसम्म उड्नुपर्छ। त्यसै कारण उसले सिक्नुपर्छ। उसलाई सिक्नको निम्ति त्यो परिस्थितिबाट चाहिँ के गर्छ, माउले चाहिँ त्यो उसको जुन पनि प्यारेन्ट्स भनौँ, त्यो इगलहरूले, त्यो चाहिँ वयस्क इगलले, त्यो जुन पनि मदर इगल या फादर इगल जोसुकै होस्, तिनीहरूले चाहिँ यस किसिमको व्यवहार तिनीहरूलाई गर्छन् कि उनीहरू चाहिँ एकदमै पछाडि गएर चाहिँ सक्षम बन्न सकुन् र यो प्रतिकूल परिस्थिति र यो इन्भाइरोमेन्टको सामना गरेर तिनीहरू चाहिँ जिउन सकुन्। उनीहरूको जुन पनि पृथ्वीमा रहँदासम्मको जुन पनि आयु छ, त्यो आयुलाई चाहिँ तिनीहरूले एकदमै सक्षम भएर तिनीहरूले पालन गर्न सकुन्। किनभने धेरै माथि माथि उड्ने पन्छी हो यो। अनि त्यो माथि माथि उड्नको निम्ति सानैमा ट्रेन अप भएन भने पछाडि गएर ऊ यसरी उड्न सक्दैन। त्यसै कारणले तपाईँ हामी पनि जो विश्वास गरेका छौँ प्रभुलाई विश्वास गरेका मान्छेहरू सानैदेखि नै तपाईँ हामी चाहिँ यस्तो किसिमले सिकेनौँ भने पछाडि गएर तपाईँ हामीले सक्षम तपाईँले परमेश्वरको सेवा गर्न तपाईँ हामीले सक्दैनौँ। सक्षम तरिकाले सेवा गर्नको निम्ति तपाईँ हामी सानैदेखि के हुनुपर्छ, ट्रेन अप हुनुपर्छ। तपाईँ हामी सानैदेखि चाहिँ यसरी हामी सिकेर जानुपर्छ। अब यो प्रसङ्गलाई मैले यहाँ धेरै लम्बाइमा बस्दिनँ। अब यहाँ पछाडि गएर परमेश्वरले डोराउने शैलीको विषयमा, होल इजरायलको विषयमा तपाईँ हामीले हेऱ्यौँ भने परमेश्वरले जसरी इजरायललाई त्यतिखेर बर्ताव गर्नुभयो, त्यो बर्ताव चाहिँ नयाँ नियम आइसकेपछि विश्वासीहरूलाई गर्दै गर्दै गर्दा इजरायलीहरूलाई गर्ने बर्ताव चाहिँ परमेश्वरले छोड्नुहुन्न, आफ्नो सिलसिला सँगसँगै जान्छ। त्यो जुन अर्डरमा परमेश्वरले काम गरिरहनु भएको छ नि, इजरायललाई गर्ने बर्ताव परमेश्वरले जुन बर्ताव गरिरहनु भएको थियो मलाकीको पुस्तकमा गएर सकियो भन्ने कुरा चाहिँ होइन। विश्वासीहरूलाई गर्ने बर्ताव चाहिँ परमेश्वरले जे गर्नुहुन्छ त्यो बर्ताव चाहिँ परमेश्वरले प्रभु येशू मसीहदेखि नै हामीमा सुरु गर्नुभयो, चर्च स्थापना भएदेखि नै तपाईँमा सुरु गर्नुभयो विश्वासीहरूको बिचमा, चर्चको बिचमा। तरै पनि परमेश्वरको योजना चाहिँ अनादिदेखि नै थियो र त्यो तपाईँ हामीलाई दिने नक्सा इजरायलीहरूको बिचमा परमेश्वरले राख्नुभयो। इजरायलीहरूलाई परमेश्वरले त्यसरी सिकाउँदै लानुभयो, त्यो नक्सा हाम्रा निम्ति छोड्नुभयो अनि हामीलाई त्यही तरिकाले आज बर्ताव गरिरहनु भएको छ। अब हामीलाई बर्ताव गर्दै गर्दा इजरायलीहरूलाई गर्दै गरेको बर्तावको सिलसिला चाहिँ परमेश्वरले बिचमा छोड्नु भएको छैन। त्यसै कारणले इजरायलीप्रति जुन पनि व्यवहार परमेश्वरले गर्नुहुन्थ्यो त्यसको विषयमा चाहिँ अन्तिमसम्म परमेश्वरको वचनले बताउँदै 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 गएको छ र लास्टमा गएर एउटा प्रकाशको पुस्तक 12 अध्यायमा भनेको 14 पदमा भनेको एउटा कुराको विषयमा म तपाईँसित कुरा गर्न गइरहेको छु। त्यो पदलाई एकचोटि पढिहालौँ, त्यसपछि म फेरि त्यो सिलसिलामा म आउँछु। आउनुहोस् त, प्रकाशको पुस्तक 12 अध्याय यसको 14 पदलाई हामी पढ्नेछौँ। अन्तिमको पुस्तक book of Revelation verse 12, chapter 12 verse 14।
अनि साँपको सामुन्नेबाट ऊ त्यस उजाड स्थानभित्र आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर
आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर
त्यस स्त्रीलाई ठुलो चिलका दुईटा पखेटा दिए,
त्यस स्त्रीलाई ठुलो चिलका दुईवटा पखेटाहरू दिइए। अघि
जहाँ एक समय, समयहरू र
जहाँ एक समय समयहरू र आधा समयका निम्ति उसको निम्ति पालन पोषण हुन्थ्यो, अर्थात् त्यस्तो किसिमको ठाउँमा इजरायल तिनीहरूलाई त्यो स्त्रीलाई सुरक्षा दिनको निम्ति एउटा ठुलो चिलका जस्ता दुईटा पखेटा उसलाई दिइयो। यो बडो रहस्यपूर्ण कुरा छ। अब म सिरियल्ली फेरि अगाडि यो कुरालाई बढाउँछु, कृपया आउनुहोस्। एउटा कुरा हामीले यहाँनिर यो चिलको पखेटाको विषयमा कुरा गर्दै गर्दाखेरि पहिलो कुरा हामीले देख्यौँ, परमेश्वरले आफ्ना मानिसहरूमाथि गर्ने जुन पनि व्यवहार, उनीहरूप्रति परमेश्वरले टिठाउनु भएको कुरा, परमेश्वरले उनीहरूमाथि व्यवहार गर्नुभएको कुरा, उनीहरूमाथि दया देखाउनु भएको कुरा, दयाको बिचमा परमेश्वरले उनीहरूलाई सच्याउनको निम्ति उनीहरूको अधम स्वभावमा, उनीहरूको अटेरीपनबाट उनीहरूलाई चाहिँ एकदमै उहाँको उद्देश्यमा लिएर आउनको निम्ति परमेश्वरले गर्नुभएको जुन पनि व्यवहार, यी सबै कुरालाई जब तपाईँ हामी देख्दै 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 आउँछौँ भने यहाँनिर फेरि अर्को एउटा कुरा तपाईँ हामीले बुझ्नु जरुरी हुन्छ। एउटा पद हामी यहाँनिर पढ्नेछौँ, सायद यो इजेकियलको पुस्तकमा होला, कृपया आउनुहोस् त। इजेकियलको पुस्तक त्यसको 17 अध्याय, यहाँनिर हामीले एउटा कुरा पढ्नेछौँ। यो 3 र 4 पदलाई हामी पढ्छौँ। Book of Ezekiel chapter 17 verse 3 and 4। पढ।
र भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, ठुला ठुला र लामा लामा पखेटाहरू भएको अनि रङ बिरङका पखै पखले भरिएको एउटा ठुलो चिल लबानोनमा आयो र त्यसको देवदारको टुप्पा चुर्यो।
हजुर।
त्यसले यसका कलिला मुनाहरूको मुन्टो चुर्यो र यसलाई एउटा बेसाई देशमा पुर्यायो।
यति नै। अब त्यसपछि 7 पदलाई पढ त।
अनि ठुला ठुला पखेटाहरू र धेरै पखहरू भएको अर्को ठुलो चिल पनि थियो।
अर्को ठुलो चिल पनि थियो। अनि
अनि हेर, त्यस दाखको बोटको आफू रोपिएका झ्याङहरूबाट आफ्ना जराहरू त्यस चिलले त्यसलाई थिचिदियोस् भनेर त्यसतिर फर्कायो र आफ्ना हाँगाहरू त्यसतिर हान्यो।
यहाँनिर हामी देख्दछौँ, यहाँनिर दुईवटा चिलहरू हामी देख्दछौँ। एउटा चिलले यहाँनिर तपाईँलाई सर्टकटमा मैले भनिदिउँ भने बेबिलोनलाई सङ्केत गर्छ। पहिलो चिल चाहिँ बेबिलोन हो र दोस्रो चिललाई भन्दा दोस्रो चिल चाहिँ मिश्र हो। यहाँनिर मिश्रको कुरा फेरि किन रिपिट भएर आयो? यहाँनिर पहिलो चिल बेबिलोन हो, यहाँनिर मिश्रको कुरा पछि गएर यहाँनिर मिश्रमा यहुदीहरूको केही रूपमा सुरक्षा भएको कुरा हामी त्यहाँनिर देख्छौँ र तिनीहरूलाई त्यहाँनिर संरक्षण गरिएको कुरा पनि हामीले देख्दछौँ। पछि गएर असुरमा तितर बितर भएको कुरालाई पनि हामी देख्दछौँ। अनि बेबिलोनमा इजरायलीहरू यहुदीहरू उखेलेर लगिएको कुरालाई पनि हामी देख्दछौँ। यस विषयलाई सङ्केत गरेर यहाँनिर चाहिँ यो कुरा गरिएको हो। यी चिलहरूले त्यहाँ यहाँनिर एउटा अलिकति नेगेटिभ सेन्सको कुरा छ, यो चाहिँ बेबिलोन अनि कसलाई सङ्केत गरिएको छ? यहाँ चाहिँ मिश्रलाई सङ्केत गरिएको छ। अब यहाँनिर मैले किन यो कुरा तपाईँलाई देखाइरहेको छु भन्दा यहाँनिर कुनै एउटा मिलिटरी पावरको कुरा यहाँनिर गरिरहेको छ, एउटा सैन्य शक्तिको विषयमा यहाँनिर कुरा गरिएको छ। अनि यो सैन्य शक्तिको भरमा त्यहाँनिर उनीहरूलाई उठाएर लगिएको कुरालाई यहाँनिर चाहिँ सङ्केत गरिएको छ। यसको मतलब यो चाहिँ एउटा भौतिक सैन्य शक्ति र एउटा पावरको कुरा त्यहाँनिर बताइएको छ। अनि हामीले देख्छौँ यो दानियलले देखेको दर्शनमा तपाईँ हामी आयौँ भने त्यहाँनिर दानियलले जुन पनि कुरा गरेका छन्, एउटा दर्शन देखेका छन्, चारवटा पशुहरू उनले देखेका छन्। चारवटा पशुहरूमा चाहिँ एउटा लायन जस्तो देखेको पशुको बिचमा चाहिँ त्यहाँ इगल जोडिएको कुरालाई पनि त्यस ठाउँमा हामी देख्दछौँ। यसको 7 अध्यायमा होला, दानियलको पुस्तक 7 अध्याय, बुक अफ डेनियल च्याप्टर 7, यसको भर्स 4 अर्थात् 4 पद।
यो सिंह जस्तो थियो, जसका चिलका पखेटाहरू थिए,
हजुर, जसका चिलका पखेटाहरू
यसका उखेलिउन्जेल मैले हेरिरहेको थिएँ। अनि त्यो पृथ्वीबाट उठाइयो र मानिस जस्तो दुईटै खुट्टामा उभ्याइयो अनि त्यसलाई मानिसको हृदय दिइयो।
यहाँनिर एउटा भन्दा बित्तिकै यो कुनै पन्छी होइन, यो पनि एउटा ठुलो पावरको विषयमा यहाँनिर कुरा गरिएको छ। यहाँनिर चारवटा पशुहरू, चारवटा पावरहरू हुन्। यो सबै विषयमा अहिले म व्याख्यान गर्न जान्न। यी चारवटा पशुमध्येको एउटा पशुको विषयमा चाहिँ एउटा चाहिँ इगल जस्तो एकदमै भयङ्कर पावरफुल पखेटाहरू उसलाई दिइएको छ। अनि यहाँनिर त्यो एकदमै ठुलो पन्छी, ठुलो इगल भनेर भनेको छैन। यहाँबाट मैले के कुरा देखाउन खोजिरहेको भन्दा हुँदी यी इगलहरूको कुरालाई यहाँनिर बाइबलमा हामी हेर्दै हेर्दै गयौँ भने यसले चाहिँ त्यस्तो किसिमको त्यो एउटा पावर र संसारको कुनै किङडमका विषयलाई चाहिँ यसले सङ्केत गरिरहेको छ। यहाँनिर एउटा किङडम केन्द्रित कुराहरू छ। हामी उत्पत्तिको पुस्तकमा मात्रै इगलमा हामी सीमित भयौँ भने त्यसले परमेश्वरले गर्ने हुने व्यवहारको विषयमा कुरा। अनि यहाँ पछाडि गएर हामीले त्यो इगलको कुरालाई हामीले हेऱ्यौँ भने यो इगलले चाहिँ यहाँनिर एउटा पावर, संसारको सैन्य शक्ति र संसारको सामर्थ्यले चाहिँ त्यहाँनिर के गरिरहेको छ, सङ्केत गरिरहेको छ। अनि यसको पछाडि अगाडिको कुरालाई जब तपाईँ हामी मिसाउँछौँ, परमेश्वरको जुन पनि कार्य र उहाँको शैलीलाई हामी मिसाउँछौँ, परमेश्वरले यी सबै किङडम र यी संसारको पावरहरूलाई चाहिँ उहाँले युज गर्नुहुन्छ। जस्तो इजरायलीहरूले गल्ती गर्दाखेरि परमेश्वरले इजरायलीहरूलाई असुरको हातमा छोडिदिनु भयो र उनीहरू असुरमा तितरबितर हुन गए। किन? उनीहरूले गरेका पाप र अधर्मको तिनीहरूलाई सम्झना दिलाउनको लागि, तिनीहरूले गरेका गल्तीको तिनीहरूलाई सम्झना दिलाउनको लागि, तिनीहरूका पापको तिनीहरूलाई सम्झना दिलाउनको लागि, अनि उनीहरूले कति धेरै गल्ती गरेका थिए भन्ने कुरा तिनीहरूको जीवनमा चाहिँ देखाउनको लागि परमेश्वरले के गर्नुभयो? उनीहरूलाई उनीहरूको हातमा बेचिदिनु भयो, उनीहरूको हातमा परमेश्वरले सुम्पिदिनु भयो, ताकि उनीहरूको हातमा गएपछि तिनीहरूले चेतिएर यो कुरा थाहा पाउन् कि उनीहरू कसरी गल्ती थिए र उनीहरूले कसरी परमेश्वर दृष्टिमा उनीहरूले गल्ती गरेका थिए र कसरी उनीहरू चाहिँ चेतिनु पर्ने थियो। यो विषयमा चाहिँ परमेश्वरले के गर्न चाहनुभएको थियो, उनीहरूलाई यो कुरा चाहिँ देखाउन चाहनुभएको थियो। परमेश्वरले यो कुरा चाहिँ उनीहरूलाई बुझाउन चाहनुभएको थियो। अनि यहुदीहरूले जब गल्ती गरे उनीहरूलाई परमेश्वरले कालान्तरमा बेबिलोनको हातमा 3 चरणमा गएर परमेश्वरले सुम्पिदिनु भयो र पुरा रूपले उनीहरू चाहिँ बेबिलोनमा पुगे र बेबिलोनमा पुगेर चाहिँ उनीहरूले चाहिँ भयङ्कर ठुलो पछुतो गरे। उनीहरूले परमेश्वरको दृष्टिमा कति ठुलो गल्ती गरेका थिए, परमेश्वरको दृष्टिमा तिनीहरूले कति धेरै पाप गरेका थिए, यो कुराको विषयमा तिनीहरूलाई के गरियो, यसरी चाहिँ जानकारी दियो कि उनीहरूले गरेका पापहरूको विषयमा, तिनीहरूले गरेका गल्तीको विषयमा उनीहरूलाई यो कुरा के गरियो, सम्झना दिलाइयो कि परमेश्वरको दृष्टिमा उनीहरूले गरेका गल्ती कति ठुला थिए र परमेश्वरको दृष्टिमा उनीहरूले चाहिँ कसरी पाप गरेका थिए। सुखको भूमिमा परमेश्वरले तिनीहरूलाई चाहिँ जहाँ राख्नुभएको थियो त्यहाँ रहँदाखेरि यिनीहरूले परमेश्वरको महानतालाई यिनीहरूले चाहिँ व्यवस्था गरे, परमेश्वरले उनीहरूप्रति गरेको व्यवहारलाई यिनीहरूले व्यवस्था गरे, परमेश्वरको ले उनीहरूलाई चाहिँ सम्हालेर लिएर आउनुभएको कुरा मिश्रबाट त्यो इगलका पखेटामा जस्तै परमेश्वरले तिनीहरूलाई सुरक्षा गरेर लिएर आउनुभएको कुरालाई यिनीहरूले बिर्से। मिश्रबाट मानव एउटा इगलले टिपेर लिएर आएर अर्को सुरक्षित ठाउँमा राखेको जस्तै परमेश्वरले राख्नुभयो, किनभने मिश्रको सामर्थ्यको सामने निरीह इजरायलीहरूको के काम थियो बिचराहरू, तिनीहरू के पनि गर्न सक्दैनथे। तर पनि तिनीहरूको निरीहतालाई परमेश्वरले व्यवस्था गरेर उनीहरूलाई चाहिँ परमेश्वरले उनीहरूको क्रन्दनलाई सुन्नुभयो, तिनीहरूको पुकारलाई सुन्नुभयो, तिनीहरूको पीडालाई परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले मोशा जस्तो व्यक्तिलाई तिनीहरूको बिचमा पठाएर मानव एउटा पखेटाधारी बलियो चिलले उनीहरूलाई त्यहाँनिर उनीहरूका धेरै हतियारको बावजुद पनि उनीहरूलाई तिनीहरूको बिचबाट क्याप्चर गरेर उनीहरूलाई सुरक्षाको निम्ति दोस्रो ठाउँमा लिएर गएको जस्तै परमेश्वरले उनीहरूलाई लिएर आउनुभयो। अब यो पछाडि गरेका जुन पनि बर्तावहरूको विषयलाई तपाईँ हामीले हेऱ्यौँ भने यो सबै कुरा त्यही कुरासित मेल खान्छ कि परमेश्वरले उनीहरूलाई कहिले पनि त्याग्नु भएन। किनभने परमेश्वरको उद्देश्य थियो उनीहरूलाई चाहिँ जोगाउनु, उनीहरूलाई बचाउनु, उनीहरूलाई पश्चातापी गराउनु। तिनीहरू पश्चातापी भएर फर्केर आए भने परमेश्वरले तिनीहरूलाई सम्हाल्नु के थियो, यो परमेश्वरको उद्देश्य थियो। यी सबै कुराहरूको पछाडि परमेश्वरले उनीहरूलाई चाहिँ सिकाउनु बुझाउनु भन्ने कुराहरू थिए। त्यसै कारणले यहाँनिर परमेश्वरले उनीहरूप्रति गरेको व्यवहारको विषयमा चाहिँ यहाँनिर यर्मियाले पनि एक ठाउँमा यहाँनिर यो कुरा लेखेको कुरा हामी देख्छौँ। यहाँ अम्मोनीहरू लगायत यहाँनिर एदोमीहरू, यिनीहरूको बिचमा पनि त्यही इगलको संज्ञा परमेश्वरले दिनुभएको छ। त्यहाँनिर उनीहरूलाई चेताउनुको निम्ति, कसैलाई कारवाही गर्नको निम्ति, कसैलाई चाहिँ दण्ड दिनको निम्ति र कसैलाई सुरक्षा गर्नको निम्ति त्यहाँनिर इगलको प्रयोग गरिएको छ। वास्तवमा इगल होइन अर्थात् त्यो चिल होइन, तर व्यवहार त चिलले दुईतिर व्यवहार गर्छ। एउटा चाहिँ सुरक्षाको निम्ति शत्रुलाई उसले चाहिँ प्रहार गर्छ। तपाईँले देख्नुभएको छ होला संसारमा यस्ता डरडा डरडा चिलहरू छन् जसले चाहिँ ठुला ठुला जनावरलाई बोकेर हिँड्छन्। अनि कतिचोटि शत्रुलाई उसले यस्तो किसिमले प्रहार गर्छ, उसले परास्त गरिदिन्छ। त्यस किसिमले यहाँनिर गरेको व्यवहारको विषयमा 49 अध्याय यर्मियाको पुस्तकमा पनि एउटा कुरा लेखिएको छ। यो चाहिँ एदोमीहरूको विषयलाई लिएर। यहाँ आउनुहोस् त, यसको 16 पदलाई हामी पढ्नेछौँ। 49 अध्याय, chapter 49, book of Jeremiah, chapter 49 verse 16।
हे चट्टानका दरारहरूमा बस्ने, हे डाँडाको अग्लो ठाउँ ओगट्ने, तेरो भयङ्करता र तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। तैँले आफ्नो गुण चिलले झैँ उच्चमा बनाए तापनि त्यहाँबाट म तँलाई तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ।
त्यहाँबाट म तँलाई झार्नेछु, तैँले उच्चमा तेरा गुणहरू तैँले बनाए तापनि मैले त्यहाँबाट तँलाई झार्नेछु। यसको मतलब उसले चिल्ला जस्तो माथि बढाउनेछ। चिल्ला यहाँ मैले किन यहाँनिर यो पद तपाईँलाई पढ्न यो यहाँबाट मैले पढाइरहेको छु भन्दाखेरि कुनै पनि शक्तिले जब एकदमै माथि पावरफुल आफूलाई बनाउँछ त्यसलाई चाहिँ चिलले चट्टानमाथि जो गुण बनाउँछ त्यतिखेर उसले आफूलाई चाहिँ एकदम हैकमको दृष्टिले हेर्छ। त्यसैले संसारमा पावरमा अगाडि बढ्ने कुराले चाहिँ यसलाई चाहिँ के गर्दो रहेछ, एउटा हैकमको कुराले लिएर आउँदो रहेछ। एदोमीहरूले त्यसरी नै आफूलाई के गरे, यसरी माथि बढाएर लिएर गए चिलले जस्तो। यहाँनिर मैले यति कुरा मात्रै यहाँनिर देखाउन चाहेको, यसको पुरै अर्थ मैले बताउन खोजेको होइन। यति कुरा कि त्यो माथि बढ्ने कुरालाई, त्यो पावरमा माथि बढ्ने कुरालाई चाहिँ चिलले चाहिँ त्यो कुरालाई सङ्केत गर्दो रहेछ। यो एउटा पार्थिव जुन पनि पावर परमेश्वरले कसरी यस ठाउँमा चाहिँ प्रयोग गर्नु हुँदो रहेछ भन्ने कुरालाई हामी यस ठाउँमा चाहिँ के गरिरहेका छौँ, यहाँबाट हामी देख्दछौँ। अब हामीले यी सबै कुराहरूबाट हामीले थाहा पाउँछौँ कि परमेश्वरले अब अन्तिमका दिनमा जो पनि काम परमेश्वरले गरिरहनु भएको छ। यहाँनिर अर्को पद पढ्नेछौँ त्यसै अध्यायको, कृपया 21 र 22 पद हामी पढ्नेछौँ।
तिमीहरू ढलेको आवाजले पृथ्वी कामेको छ,
इगलले जस्तो माथि गुण बनाएको थियो नि त त्यतिखेर एदोमले होइन। अनि त्यसपछि तिनीहरू यस्तो किसिमले ढल्नेछ कि पृथ्वी काँप्नेछ। अनि
यसको चिच्याएको आवाजले लाल समुद्रमा सुनिएको छ।
हजुर लाल समुद्रसम्म सुनिएको छ,
हेर, चिल झैँ उँभो उठ्नेछ
उँभो उड्नेछ,
र आफ्ना पखेटाहरू बोज्रामाथि फैलाउनेछ।
फैलाउनेछ।
अनि त्यस दिन एदोमका सामर्थी मानिसहरूको हृदय सुत्केरी व्यथामा परेकी स्त्रीको हृदय झैँ हुनेछ।
अगाडि चाहिँ एदोमीहरूले आफूलाई चिल जस्तो माथि उचालेका थिए, त्यहाँनिर अर्को यस्तो पावरले जसलाई चाहिँ एदोमीलाई आक्रमण गर्छ कि चिलले जस्तो बोज्रामाथि त्यसले आफ्नो के गर्छ, पखेटा फैलाउँछ। अब त्यो माथि गुण बनाएको छु भनेर ढुक्क हुने त्यो पावर केही पनि रहेन, अर्को पावरले त्यसमाथि के गरिदियो, मात गरिदियो, तिनीहरूमाथि चाहिँ विजय प्राप्त गरिदियो। हुनसक्छ यिनीहरूमाथि त्यो फैलाउने त्यो पावर चाहिँ बेबिलोन हुनसक्छ, जसले चाहिँ तिनीहरूमाथि के गरिदियो, यसरी धावा बोलिदियो र यिनीहरूलाई चाहिँ के गरिदियो, एकदम परास्त गरिदियो र यिनीहरूको शक्तिलाई चाहिँ तल झारिदियो। अब यहाँनिर संसारमा भएका शक्तिहरूको बिचमा भएको होडबाजी, यी सबै कुराहरूलाई चाहिँ त्यहाँनिर एउटा चिलको कुरासित ल्याएर परमेश्वरले कुरा गरिरहनु भएको कुरा हामी देख्दछौँ। अब हामी एकैचोटि पछाडि परमेश्वरको वचनमा हामी हेर्दै हेर्दै गयौँ भने त्यहाँनिर प्रकाशको पुस्तकमा हामी अलिकति कुरा त्यहाँनिर स्टडी गर्दाखेरि अब तपाईँ हामीले त्यहाँनिर हामी देख्दछौँ थोरै कुरा। अब त्यसबाट वर्णन गरौँ किनभने अब समय पनि धेरै छैन। यस कुरालाई म थोरै क्लियर पार्न चाहन्छु। अब यहाँ पहिलो कुरा, परमेश्वरले इजरायलीहरूलाई कसरी त्यो दयाका पखेटामा लिएर आउनुभयो। प्रत्येक गरेका व्यवहारको पछाडि परमेश्वरले गरेको जुन पनि व्यवहारलाई चाहिँ चिलका पखेटासित तुलना गरियो। उनीहरू आफ्नो शक्तिले उड्नु परेन, परमेश्वरले उनीहरूलाई उडाएर लिएर आउनुभयो। अनि इजरायलीहरूमाथि परमेश्वरले पुरा इतिहासलाई केलाउँदाखेरि तिनीहरूमाथि गरेको जुन पनि व्यवहार अनि राज्य राज्यहरूमाथि परमेश्वरले संसारका राज्य राज्यहरूमाथि गरेको जुन पनि व्यवहारलाई हामीले हेर्दाखेरि हुँदी पनि प्रत्येक शक्ति जब उदय हुन्थ्यो त्यो शक्ति चाहिँ एउटा चिलको रूपमा आउँथ्यो। अनि त्यसले चाहिँ यस्तो किसिमले चाहिँ त्यो शक्तिले आक्रमण गर्थ्यो ताकि उनीहरूको बसमा रहँदैन थियो त्यो चाहिँ, होइन? हो, यस किसिमको कामको विषयमा यहाँबाट हामीले हेऱ्यौँ कि संसारको एउटा पावर्सहरूको विषयमा कुरा गरेको हो। अब प्रकाशको पुस्तक 12 अध्यायमा आयौँ भने हामीलाई बुझ्नको निम्ति थोरै सहायता पुग्नेछ यो अगाडि पढेका पदहरूले गर्दा। आउनुहोस् त 12 अध्यायमा 14 पदलाई फेरि हामी पढ्नेछौँ।
अनि साँपको सामुन्नेबाट त्यस उजाड स्थानभित्र आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर
हजुर, आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर
त्यस स्त्रीलाई ठुलो चिलका दुईटा पखेटा दिइए,
त्यस स्त्रीलाई ठुलो चिलका दुईटा पखेटा दिए।
जहाँ एक समय, समयहरू र आधा समयका निम्ति उसको पालन पोषण हुन्छ।
हजुर हजुर हजुर। यहाँनिर बडो इम्पोर्टेन्ट के छ भन्दा त्यहाँनिर उसको हुनेवाला छ, त्यहाँनिर ऊ चाहिँ लगिनेछ, त्यसमा कुरा गरिएको छ। त्यसको म्युट छैन भने म्युटमा राखिदिनुहोस् कृपया, हल्ला आइरहेछ। अब त्यो स्त्रीको तपाईँ हामीले चिन्नुपर्छ। त्यो स्त्रीको विषयमा 12 अध्यायमा आयो भने त्यहाँनिर जसले चाहिँ घाम ओढेकी छ, जसको पाउमुनि चन्द्रमा छ, अनि जसले चाहिँ 12वटा मुकुटहरू लगाएकी छ, अनि त्यसको तल एउटा ड्रागनको कुरा गरिएको छ, जसले चाहिँ बच्चा जन्म, त्यो बच्चा कि बच्चा जन्माउने पीडामा त्यो स्त्री छ, जसलाई चाहिँ निल्नको निम्ति त्यो अजिङ्गर चाहिँ तयार भएर बसिरहेको छ त्यो बच्चालाई। यी सबै कुरालाई हेरेर जाँदाखेरि यो अध्यायमा हात हाले कि त ठुलो कन्ट्रोभर्सीमा चाहिँ मान्छे पुगिहाल्छ। यो 12 अध्यायको विषयमा चाहिँ धेरै धेरै मानिसहरूको दिमाग चाहिँ ह्याङ भएको छ है। धेरै धेरै व्यक्तिहरूको दिमाग ह्याङ भएको छ। धेरै वर्षसम्म मेरो दिमाग पनि ह्याङ भएकै हो यसमा है। यो के हो यो कुरा? मैले चर्चको विषयलाई लिएर जान्छु, मैले 12 अध्याय पुरै पढ्दाखेरि मैले पुरै उत्तरै पाउँदिनँ। फेरि इजरायलीको विषयलाई लिएर जान्छु, त्यहाँनिर म फेरि कति कुराहरूको मसँग उत्तर हुँदैन। यी सबै कुराहरूमा जाँदा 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 त्यहाँनिर एउटा निष्कर्ष चाहिँ के निस्किन्छ भन्दा भन्दै म तपाईँलाई सर्टकट रूपमा देखाइदिन्छु। ऱ्याप्चरको विषयमा तपाईँ हामीले कुरा गऱ्यौँ भने प्रकाशको पुस्तकको 3 अध्याय पछाडि चाहिँ 4 अध्यायदेखि चाहिँ चर्चको विषयमा कुरा गरिएको छैन। हेर्नु,
हजुरको म्युट गरिदियो कसैले, भाइ खोल्नु त। तपाईँको नाम नभएको हुनाले यहाँ म्युट गरिदियो कसैले हजुरको। सरी, हजुरले म्युट अन अफ गर्नुहोस् त ब्रदर। यस यस भयो। कसले कसले हो चलाउँछ?
नसुनेको चलाइरहन्छ।
एकचोटि काटेर ल्याउनुपर्छ क्या हो दाजु?
कृपया सुन्दै हुनुहुन्छ होला, सुन्दै हुनुहुन्छ भने मलाई छोटो जानकारी दिनु होला दाजु।
हजुर सुन्यो दाजु, सुन्यो।
धन्यवाद। हामी गर्दैन, मलाई टाइम पुग्दैन। 69वटा सप्ताहहरू सकिए। अब एउटा सप्ताह सुरु नहुँदै त्यहाँनिर चाहिँ प्रभुको मण्डली स्थापना भयो, त्यो कुरै छोडियो। त्यसो हो भने प्रभुको मण्डलीको जुन पनि अनुग्रहको समय छ त्यो सप्ताहसँग सम्बन्धित छैन। 70वटा सप्ताहहरू कहिले पनि चर्चसँग सम्बन्धित छैन। दानियललाई परमेश्वरले भन्नुहुन्छ, तिमी र तिम्रा मानिसहरूका निम्ति 70वटा हप्ता छुट्याइएका छन्। कसका निम्ति? दानियल र दानियलका मानिसहरू भनेका इजरायली यहुदीहरूका निम्ति, not for the church. अर्थात् चर्चका निम्ति छुट्याइएका हप्ताहरू तिनीहरू होइनन् र ती हप्ताहरू चर्चसँग कन्सर्न छैन। ती हप्ताहरूको डाइरेक्ट कन्सर्न भनेको इजरायलीहरूसँग छ है। जब चर्चको समय सुरु भयो त्यो कुरालाई एकछिन ओझेल पारियो, त्यसपछि नयाँ नियमका कुराहरू सँगसँगै त्यहाँनिर धेरै कुराहरू यसको विषयमा लेखिएन। मोटामोटी रूपमा एक दुई ठाउँमा सङ्केत दिएको बाहेक यो कुरा लेखिएन। एकैचोटि तपाईँ हामी अब अगाडि बढेर जाँदा हुँदी प्रकाशको पुस्तकमा गएर चर्चको विषयमा धेरै कुराहरू लेखियो 2 र 3 अध्यायमा। तत्पश्चात चर्चको विषयमा चाहिँ नाम निशान लिएन 4 अध्यायपछि। पछि खोजेर हेर्नुहोस्, तपाईँले 4 अध्यायदेखि लिएर पछाडिसम्म चर्चको नाम भेटाउनुहुन्न, तर चर्चको एउटा परिवर्तित नाम चाहिँ दुलहीको रूपमा तपाईँ 17 अध्यायतिर गएर मात्रै तपाईँले भेटाउनुहुन्छ।
है, अर्थात् 17-18 अध्यायमा गएर तपाईँले यसलाई भेटाउनुहुन्छ। अनि 21 अध्यायमा गएर तपाईँले विशेष 21 र 22 अध्यायमा तपाईँले यसलाई भेटाउनुहुन्छ। त्यसको साङ्केतिक कुरा अगाडि थोरै सङ्केत भेटाउनुहुन्छ, अनि पछाडि चाहिँ तपाईँले दुलहीको रूपमा चाहिँ एकदम प्रश्न बताइएको कुरा तपाईँले भेट्नुहुन्छ। अब यो सबै कुराको बिचको ग्यापको समयमा के भयो भन्दा हुँदै तपाईँलाई एउटा कुरा म सम्झना दिलाउँछु। यूहन्नाले भनेका छन्, प्रभुको दिनमा म आत्मामा थिएँ। प्रभुको दिन भनेको के हो? सपन्याको पुस्तक पढ्नुभयो भने, अनि अगाडिका जकरियाको पुस्तक पढ्नुभयो भने, अनि यशायाका पुस्तकहरूमा धेरै ठाउँमा लेखेको छ। उदाहरणको निम्ति एउटा पद मात्रै म तपाईँलाई बताइदिन्छु। सपन्याको पुस्तक 1 अध्यायको 14 देखि अगाडि, प्रभुको दिन भयानक हुनेछ, त्यो बडो डरलाग्दो र क्रोधको दिन, मानिसहरूमाथि सङ्कट आइपर्ने दिन, मानिसहरूमाथि कष्ट वर्षाउने दिन, अग्ला अग्ला सहरहरूको विरुद्धमा के अरे तुरै फुक्दै लडाइँ गर्ने दिन भन्ने भनेको छ। एउटा दिनसँग तुलना गरेको छ। त्यो दिन चाहिँ 7 वर्षको हुन्छ भन्ने कुरालाई तपाईँ हामीले बाइबलबाट हामी थाहा पाउँछौँ। त्यो महासङ्कष्ट कालको समय हो। यसलाई चाहिँ त्यतिखेर प्रभुको दिन, ज्याकब्स ट्रबल इयर भन्ने शब्द पनि हामीले यसलाई चाहिँ प्रयोग गर्ने गर्छौँ बुझाउने क्रममा। अब त्यसो भने त्यो 70, त्यो जुन पनि अन्तिम सप्ताह भनेको त्यो जुन पनि 7 वर्षको जुन पनि सप्ताह हो, त्यो चाहिँ मण्डलीको निम्ति थिएन। त्यसैले मण्डलीको निम्ति थोरै कुरा गरेर एकैचोटि सप्ताहको विषयमा चाहिँ प्रवेश गरिहाल्छ प्रकाशको पुस्तकमा। र त्यो परमेश्वरको दिनका घटनाक्रमहरू चाहिँ कसलाई देखाइयो? परमेश्वरको दिनका घटनाक्रमहरू चाहिँ कसलाई देखाइयो? यूहन्नालाई देखाइयो कि त्यो दिनमा के हुन्छ, महासङ्कष्टकालको समयमा के हुन्छ भन्ने कुरा उनलाई चाहिँ देखाइयो। अब एकैचोटि 12 अध्यायमा पुग्यौँ भने त्यहाँनिर दुईटा मतहरू जन्मिन्छन्। एउटा मत हो प्री ट्रिबुलेसनिस्टको के अरे प्री ट्रिबुलेसनिस्टको जुन पनि एउटा समय, अनि एउटा पोस्ट ट्रिबुलेसनहरूको समय, अनि अर्को यो चाहिँ मिड ट्रिबुलेसनलाई मान्नेहरूको, जसले चाहिँ मिड ट्रिबुलेसनलाई मान्दछन् उनीहरूले चाहिँ प्रकाशित 12 अध्यायको कुरालाई लिएर चाहिँ चर्चको ऱ्याप्चर त्यतिखेर हुन्छ भन्ने कुरालाई त्यहाँबाट प्रमाणित गर्न खोज्छन्। जसले पोस्ट ट्रिबुलेसनलाई मान्दछन्, अब महासङ्कष्टकाल सकिएपछि प्रभु येशू मसीह जैतुन पहाडमा आइसकेपछि संसारको छानबिन भइसकेपछि त्यतिखेर मात्रै अन्तिममा ऱ्याप्चर हुन्छ भन्ने कुरालाई लिएर गएर त्यतिखेर पोस्ट ट्रिबुलेसनिस्टहरूले चाहिँ त्यो कुरा गर्दछन्। अर्थात् महासङ्कष्टकाल सकिएपछि ऱ्याप्चर हुन्छ, यो चाहिँ पोस्ट ट्रिबुलेसनिस्टहरूले चाहिँ यो कुरा गर्दछन्। अनि प्री ट्रिबुलेसनको मत जसले मान्दछन् उनीहरूले चाहिँ पहिला ऱ्याप्चर हुन्छ, त्यसपछि ट्रिबुलेसनको सुरु हुन्छ। त्यसकारण ऱ्याप्चरको विषयमा यी तीनवटा मतहरू चाहिँ आज संसारमा चाहिँ विवादित छन्। तर मैले अहिलेसम्म जति पनि परमेश्वरका नाम चलेका प्रभुका दासहरूलाई मैले हेरेँ, जो चाहिँ नाम चलेका प्रभुका दासहरू थिए, जसद्वारा संसारमा ठुला रिभाइभलहरू आएका थिए, जसद्वारा ठुला रिभाइभल आयो उनका कुरा पताउन त हामीलाई धेरै प्रतिशत चाहिँ सजिलो हुन्छ नि त। बाइबलबाट जुन मैले कुरा बुझेँ, अनि त्यसपछि ती ठुला ठुला रिभाइभलिस्टहरू जसले संसारमा प्रभुको ठुलो काम गरे उनीहरूबाट, तिनीहरूको कुरालाई पढ्दा उनीहरूले जहिले पनि यो प्री ट्रिबुलेसनिस्ट जुन पनि मतलाई चाहिँ उनीहरूले चाहिँ स्वीकार गरेका थिए। महासङ्कष्ट काल भन्ने कुरा चाहिँ पछि आएर ऱ्याप्चर पछाडि सुरु हुने भन्ने कुरालाई उनीहरूले स्वीकार गरेका थिए। त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यी एकदमै बाइबलका विदहरू जसले चाहिँ यस विषयमा चाहिँ एकदम व्याख्यान गरेका थिए। अनि त्यहाँ धेरै यस्ता स्कलर्सहरू नभएका होइनन् जसले चाहिँ मिड ट्रिबुलेसनको विषयमा चाहिँ कुरा नगरेका होइनन्, अनि त्यसपछि उनीहरूले पोस्ट ट्रिबुलेसनको विषयमा कुरा नगरेका होइनन्। तर बहुसङ्ख्यक तपाईँको हृदयले खाएका परमेश्वरका दासहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरूले जहिले पनि प्री ट्रिबुलेसनको विषयमा कुरा गर्दछन्, होइन? त्यसो भने अब हामीले यो महासङ्कष्ट कालको कुराहरू हामीले हेऱ्यौँ भने यो चाहिँ ऱ्याप्चर पछाडि सुरु हुन्छ भन्ने कुरालाई हामीले चाहिँ आजसम्म बुझेको कुरा हो र आजसम्म स्वीकारेको कुरा हो र आजसम्म हामीले चाहिँ हामीलाई सिकाइएको कुरा पनि हो यो चाहिँ। अब यसपछि तपाईँ हामी अगाडि बढेर गयौँ भने प्रकाशित वाक्यमा हामी जाँदाखेरि त्यहाँनिर हामीलाई समस्या पर्छ प्री ट्रिबुलेसनलाई मात्रै मान्दाखेरि। यदि प्रकाशको पुस्तकमा चाहिँ त्यहाँनिर त्यो जन्माइको बच्चाको विषयमा हामीले गलत बुझिदियौँ भने, त्यो स्त्रीको विषयमा हामीले चर्चलाई मात्रै त्यहाँनिर व्याख्यान गऱ्यौँ भने, जबकि चर्च भन्ने नामै लिएको छैन त्यहाँ वरिपरि, त्यहाँनिर हामीले चर्च भन्ने नाम हामीले लिइदियौँ भने त्यहाँनिर अलिकति समस्या पर्न जान्छ। त्यसो भने बाइबलमा के लेखिएको छ? युसुफले देखेको दर्शनमा तपाईँ फर्केर जानुभयो भने घाम ओढेको, के अरे घाम र जुनले युसुफलाई चाहिँ दण्डवत गरेको, अनि 12 ताराहरूले उसलाई चाहिँ दण्डवत गरेको दर्शन उसले देख्दछन्। त्यसपछि याकुबका यो दर्शन उसले बताउँदै गर्दाखेरि याकुबले चाहिँ भन्छन्, के मैले र हामीले र तेरा बाबुआमाले र तेरा भाइहरूले तँलाई ढोग्ने भने त्यतिखेर याकुब कराउँछन् पनि, किनभने याकुबले प्रष्टै बुझे सूर्यचन्द्र भनेका हामी हौँ, अथवा युसुफका बाबुआमा हुन्। अनि ती 12वटा तारा भनेका चाहिँ इजरायलका 12 कुलहरू हुन्। 11वटा ताराहरूले जसलाई उसलाई घेरिएका थिए, एउटा तारा युसुफ आफै थियो। यो कुरालाई बाउले चाहिँ मनमै राखे, मनमै राखे, दाजु त्यो हामी दिन नझुकी झुकेर कहाँ भएर झुकेर छोडे। यतिमै मात्रै यो च्याप्टर फिनिस हुँदैन। त्यसपछि हामी हेर्दै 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 आयौँ भने त्यही गोत्रमा गएर पछाडि गएर प्रभु येशू मसीहको जन्म हुन्छ। त्यही गोत्रमा मरियम आउँछिन्, त्यही गोत्रमा प्रभु येशू मसीहको जन्म हुन्छ। त्यस कारण होल त्यो इजरायल लाई तपाईँ हामीले त्यो स्त्रीको ठाउँमा तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँबाट एकजना बालकको जन्म हुन्छ जो प्रभु येशू मसीह संसारमा जन्मिनु भयो। त्यो उहाँ चाहिँ स्वर्गमा उठाइनु भयो। शैतानले निल्न खोजेको थियो त्यतिखेर अजिङ्गरको रूपमा चाहिँ हेरोदको नामबाट अजिङ्गर आइरहेको थियो। प्रभुलाई निल्नको निम्ति धेरै प्रयास उसले गर्यो तर सकेन। उजाड स्थानमा उसले परीक्षा गरेको कुराहरू हामी देख्छौँ, ड्रागनले सकेन। एकदमै सर्ट फर्ममा यी सबै कुराहरूलाई होल इजरायलसित तुलना गरेर परमेश्वरले त्यहाँनिर बताइदिनु भएको छ। त्यसो हो भने जब प्रभु येशू मसीह उनीहरूका प्रभु येशू मसीहलाई तिनीहरूले मसीह मानेनन्, त्यो स्त्री चाहिँ बाँकी रही जो चाहिँ इजरायल थियो। अब यो इजरायल चाहिँ उजाड स्थानतिर भाग्नुपर्ने स्थिति आयो। तपाईँलाई म सर्टकट रूपमा बताइदिउँ, हालको इजरायल जो 1948 सालमा चाहिँ यो स्थापना भयो, तर परमेश्वरको उद्देश्य यिनीहरूसित कहिले पनि छुटेन। परमेश्वरको उद्देश्य यिनीहरूसित रहिरह्यो। तपाईँहरूलाई थाहा छ कि मैले इजरायलको एउटा वंशलाई चाहिँ के गर्ने छैन, मैले एक तिहाई भागलाई मैले जोगाएर राख्नेछु, परमेश्वरले भनिरहनु भएको थियो। अनि 1948 सालमा त्यसरी नै इजरायल राष्ट्रको उदय भयो। कसले यिनीहरूलाई साथ दिने? तपाईँहरूलाई सिक्स डे वारको विषयमा थाहा छ, कसरी यिनीहरूले चाहिँ एकदमै मानौ त्यहाँनिर अप्रत्याशित तरिकाले यिनीहरूले जित प्राप्त गरे र आफ्नो अहिलेको इजरायलको भूभागमा चाहिँ 3 भाग के अरे 4 भागको जुन पनि 3 भाग पहिला थियो भने अझै 2 भाग अझै बढी त्यो भूभाग पनि तिनीहरूले थपे। इजरायल झन् ठुलो भएर गयो त्यसै युद्धमा। अनि पछि गएर यो शक्तिशाली पनि हुँदै गयो। हामीले त्यो पालुवाको कुरा हामीले हेऱ्यौँ भने प्रभुले त्यतिखेर भन्नुभएको कुरा, त्यो नेवाराको रुखले पालुवा फेर्यो, अनि त्यो सुकेको रुखले चाहिँ रुख फेरि उम्रेर आयो। तब प्रभुको आगमन नजिक छ भन्ने कुरा त्यहाँबाट हामी थाहा पाउँदछौँ। त्यससँग जोडिएको छ यो विषय। अब तपाईँ हामी यो इजरायलको उदय त भयो, तर यिनीहरूको 7 वर्ष चाहिँ अझै पनि सुरु भएको थिएन। किनभने के सुरु भएको छैन भन्दाखेरि चर्च एज चाहिँ अझै पनि सकिएको छैन। अनुग्रहको समय स्टिल बाँकी थियो, मण्डली तयार हुनुपर्ने थियो। जब मण्डलीको समय सकिन्छ त्यसपछि इजरायलीको समय सुरु हुन्छ। तपाईँ हामी स्पष्टै देख्छौँ, कहाँ देख्छौँ भन्दाखेरि रोमीको पुस्तक 11 अध्यायमा। पढ्न धेरै टाइम लाग्ला। जबसम्म त्यो इजरायलको आँखा, जबसम्म अन्य जातिहरूको त्यो सम्पूर्ण हिस्सा पुरा हुँदैन तबसम्म एउटा त्यो वंश चाहिँ अझै पनि के हुन्छ, अन्धै स्थितिमा तिनीहरू रहन्छ। त्यो पदलाई एक पटक पढौँ कृपया आउनुहोस्। रोमीको पत्री 11 अध्याय, यसलाई चाहिँ भर्स टु भर्स हामी लिएर जाँदाखेरि धेरै लामो कुरा हुन्छ, तर तपाईँ हामीले जानिराखेको कुरा भएको कारणले मैले एकदम सर्टकटमा यो कुरालाई चाहिँ बताइरहेको छु। यहाँनिर बताइएको छ कि एउटा हिस्सा कसरी अन्तिमसम्म पनि के हुन्छ, ब्लाइन्ड नै हुन्छ। 15-25 पदलाई पढ्नुहोस् कृपया। Book of Romans chapter 11 verse 25।
किनकि भाइहरू हो, तिमीहरूले आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानुला भनेर यस रहस्यको विषयमा तिमीहरू अनजान रह भन्ने इच्छा म गर्दिनँ।
इच्छा म गर्दिनँ,
जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्या भित्र आउँदैन तबसम्म इजरायलमाथि केही मात्रामा अन्धापना आएको छ।
आउँदैन। यो अन्धापन अहिलेसम्म छ कि तिनीहरूले आफ्नो मसीहलाई अझसम्म स्वीकारेका छैनन्। तर दानियलले भनेको अनुसार उजाड पार्ने घृणित वस्तु जब तिमीहरूले पवित्र ठाउँमा स्थापित भएको तिमीहरूले देखाउला। यो त महासङ्कट कालको मध्यमध्यतिर हुने घटना हो। यो चाहिँ त्यो ग्रेट ट्रिबुलेसनमा पनि पाठमा बाँडिएको छ। ग्रेट ट्रिबुलेसन सुरु हुनुभन्दा अगाडि घट्ने घटना हो यो चाहिँ। त्यतिखेर यो उजाड पार्ने घृणित वस्तु भनेको एन्टी क्राइस्ट जो शैतानद्वारा सञ्चालित हो, त्यो चाहिँ यरूशलेमको मन्दिरमा चाहिँ स्थापित हुन्छ। आफैलाई परमेश्वर घोषणा गर्छ, सबै देवहरूभन्दा आफूमा, ईश्वरहरूभन्दा माथि आफूलाई उचाल्छ उसले। अब यसैको नेतृत्वको यही व्यक्तिलाई चाहिँ इजरायलले त्यतिखेर झुक्किन्छ र यिनीहरूले चाहिँ आफ्ना प्रिन्स यिनीहरूले मान्दछ। यो चाहिँ रोमबाट निस्किने प्रिन्स हुन सक्छ सम्भवतः। अहिले धेरै किसिमका अड्कलहरू भइरहेका छन्। चीन र अमेरिकाको युद्धको विषयमा अड्कल भइरहेका छन्। ल मानौ अब चीन र अमेरिकाबाट विश्वयुद्ध सुरु हुन्छ, मलाई त्यस्तो लाग्दैन। चीन र अमेरिका नै विश्वयुद्धको चाहिँ वास्तविक कारण बन्छन् मलाई लाग्दैन। अहिले नै चीन या अमेरिका ध्वस्त भइहाल्छन् भन्ने मलाई लाग्दैन।
यसको पछाडि एउटा उद्देश्य छ। अहिले एक दोस्रोलाई थ्रेटनिङ दिनको निम्ति प्रदर्शन गर्दै यिनीहरूले यसो गर्छ त गर्न त गर्छन्, आंशिक सानातिना र केही केही क्षतिहरू हुन सक्लान्, त्यो आफ्नो ठाउँमा छ। अहिले विभिन्न मिडियाहरूमा खोल्यो भने यही कुरा मात्रै गर्छन्, तेस्रो विश्वयुद्ध सुरु हुनै आँट्यो भन्ने कुराहरू गर्छन्। हुन त आँट्दैछ, तर कारक चाहिँ यिनै दुईटा देश मात्रै होलान् भन्ने कुरा छैन। यो युद्धको निम्ति, किनभने यसमा चाहिँ रुस पनि जोडिनुपर्छ, त्यहाँनिर तीन प्रकारका सेनाहरू जोडिनुपर्छ। त्यो विषयमा अहिले म बताउँदिनँ, त्यहाँनिर टाइम धेरै लाग्छ है। तर वास्तविक कारक भनेको चाहिँ अन्तिममा निस्किने भनेको चाहिँ यो चाहिँ इजरायल मिडल इस्ट नै हो। यी सबै कुराहरूको कुरा निस्किने अहिले। त्यसै कारण यो विषयमा चाहिँ धेरै देशहरू बाँडिँदै जाँदैछन्। अब धेरै स्कलरहरूले के कुरा गरे भन्दाखेरि रोम दुई भागमा बाँडियो। दुई भागमा बाँडिसकेपछि त्यो पूर्वी र पश्चिम भनेको होला, पूर्वी रोम र पश्चिमी जुन पनि रोम दुई भागमा भएपछि यी दुईटा भाग चाहिँ दुईटा पखेटा हुन् चिलका भनेर धेरै स्कलर्सहरूले वर्णन गरे। तर त्यो दुईटा पखेटाको कुरा गर्दाखेरि एउटा चाहिँ रसियाको टेरिटोरी, रुसको टेरिटोरी पर्छ, अनि एउटा स्पेन लगायत यी इलाकाको जुन पनि टेरिटोरी पर्छ, टर्की लगायतका देशहरू त्यसमा सामेल हुन्छन्। तर यी देशहरू चाहिँ ती दुईटा चिलका पखेटा हुन् भनेर अहिले त हामी कसैलाई पनि बताउन मन लाग्दैन। किन भन्दाखेरि यिनीहरू चाहिँ इजरायलका विरोधी हुन्, इजरायललाई यिनीहरूले चाहिँ सपोर्ट गर्दैनन्, यिनीहरू इजरायलको नाशको पछाडि छन्। इरान रुससँगै मिलेर यिनीहरू चाहिँ टर्की, यिनीहरू सबै इजरायलको विरुद्धमा छन्। अनि यता इजरायलको पक्षमा यी देशहरू छैनन् भनेपछि यिनीहरू चिलका दुईटा पखेटा कसरी हुन्छ नि? अनि जस्तै रोमले इजरायललाई साथ दिन्छ भनेर भन्नु अलिकति अप्ठ्यारो छ। किन रोमले चाहिँ साथ दिन सक्दैन होला भन्दाखेरि त्यहाँका जति पनि देशहरू छन् यिनीहरू सबै इजरायलको विरुद्धमा मत हाल्ने देशहरू हुन्। त्यसै कारणले यहाँबाटै एउटा प्रिन्स निस्किन्छ भने उसले चाहिँ रोमलाई पुरा कभर गर्छ भने अनि त्यही देशले चाहिँ इगलको रूप लिएर इजरायललाई बचाउने काम त्यतिखेर गर्दैन। रुसले पनि यही स्थितिलाई तपाईँहरूले हेऱ्यो भने रुसले पनि इजरायललाई बचाउने काम गर्दैन। त्यसो भने इजरायललाई बचाउनको निम्ति स्त्री इजरायल हो भने इजरायललाई बचाउनको निम्ति कसले चाहिँ साथ दिन्छ त भन्दाखेरि त्यहाँ एउटा ठुलो पावरको कुरा चाहिन्छ। अनि त्यो पावर चाहिँ एकदम इगल जस्तो माथि उचालिएको पावर चाहिन्छ, शक्ति चाहिन्छ। अगाडि हामीले शक्तिको विषयमा हामीले हेरिरहेका थियौँ, इगलले केलाई सङ्केत गर्छ भन्दाखेरि एउटा ठुलो शक्तिलाई सङ्केत गर्छ, त्यहाँनिर एउटा सैन्य शक्तिलाई, सैन्य पावरलाई त्यसले सङ्केत गर्छ। अनि जसको पावरद्वारा तिनीहरूलाई चाहिँ एउटा सुरक्षामा लगिने कुरालाई त्यसले सङ्केत गर्छ। त्यसो हो भने अब तपाईँ हामीले हेर्दै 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 जाँदाखेरि यो इगलले कसलाई सङ्केत गरेको होला त भनेर हेर्दा हुँदै यो 2016मा एउटा प्रस्ताव भएको रहेछ अमेरिकाबाट। त्यो प्रस्ताव चाहिँ जति पनि अरू अरब कन्ट्रीहरूमा गर्ने लगानीहरूलाई कट अफ गरेर, सैन्य शक्तिमा कट अफ गरेर त्यो शक्तिलाई लगभग 10 मिलियन, 50 मिलियन, 50 बिलियन डलर त्यो चाहिँ इजरायलमा सदुपयोग गर्ने कुरा चाहिँ विषयमा सिग्नेचर भएको रहेछ, शर्त भएको रहेछ। अनि यो शर्तको विषयमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ यो शर्तको विषयमा त्यो 16 सालमा जुन पनि शर्त भयो, यो ओबामाकै समयमा यो कुरा चाहिँ शर्त भएको रहेछ। अनि यो कुरालाई अगाडि बढाइएको रहेछ भने त्यहाँनिर भयङ्कर ठुलो सैन्य शक्तिको बिचमा तिनीहरूलाई त्यतिखेर साथ दिने विषयमा सम्झौता भएको रहेछ। अब मलाई कसै विगतमा कुनै समयमा सोध्नु भएको थियो, मलाई सोधियो या कुनै विषयमा एउटा प्रश्न राखियो, सायद हाम्रो मन्ना फर स्ट्राइभिङ सोलमा चाहिँ प्रश्न राखियो, त्यहाँनिर राखिएको थियो बाइबलमा अमेरिकाको विषयमा कहाँ लेखिएको छ, यति ठुलो संसारको सुपर पावर भनेर चिनिन्छ, यसको विषयमा कहाँ लेखिएको छ भन्ने विषयमा त्यहाँ धेरै कुरा गरिएका थिए। र मैले त्यतिखेर नै धेरै कुराहरू खोजेँ र यस विषयमा मैले सानो सङ्केतको रूपमा मैले सायद त्यतिखेर लेखेको थिएँ, त्यो प्रश्नको मैले उत्तर दिएको थिएँ। अब पछि गएर मैले खोजेर हेर्दा हुँदै अमेरिकाको विषयमा हेर्नु पर्दाखेरि त्यहाँनिर 16औं शताब्दीदेखि नै यसको विषयमा ठुलो कुरा भएको रहेछ। अनि यो देशको जुन पनि चिन्ह, यो देशलाई चिनाउने चिन्हको रूपमा चाहिँ इगल रहेछ है। अनि इगलको विषयमा अझ तपाईँ जो युएसएमा हुनुहुन्छ तपाईँलाई थाहा छ। अनि युएसएले यो अरू अरू पन्छीहरूलाई त्यहाँ राख्न पनि धेरै कुरा भएको रहेछ र यो चिललाई नराख्नको निम्ति पनि धेरै डिस्कसन भएको रहेछ तिनीहरूको सिनेटमा। किनभने चिल भनेको चाहिँ एकदम राम्रो राम्रो पन्छी होइन, यो पन्छी चाहिँ एउटा घिनलाग्दो पन्छी हो। त्यसै कारण यसको स्वभावसँग हाम्रो अमेरिकाको स्वभाव मिल्दैन, त्यसै कारण हामीले चाहिँ यो चिन्ह राख्नु हुँदैन भन्ने विषयमा तिनीहरूको बिचमा नेसनल बर्ड पनि त्यो राख्नु हुँदैन, अनि त्यो चिन्ह पनि अमेरिकामा त्यो राख्नु हुँदैन भन्ने विषयमा धेरै धेरै कुरा चलेको रहेछ। तरै पनि कालान्तरमा यो कुरा जति कुरा चले तापनि ती विवादहरू सबै साम्य भएर गए र अन्तिममा चिललाई नै मुख्य चिन्हको रूपमा चाहिँ अमेरिकाले प्रयोग गर्न थाल्यो र तिनीहरूको नेसनल बर्डको रूपमा पनि बोल्ड इगल भन्ने, बोल्ड इगल, ब्लेड इगल भने चाहिँ के भन्छ, BLAD हो कि के हो त्यस्तै के छ समथिङ छ, त्यो म अलिकति त्यो स्पेलिङमा क्लियर भएन। त्यो चाहिँ त्यसको अर्थ हुन्छ चिन्डे गिद्ध भन्ने, के चिल भन्ने हुन्छ, तर त्यो नाम मात्र त्यसको त्यो राखे पनि त्यसको खास अर्थ चाहिँ त्यसलाई कुन अर्थमा प्रयोग गरिएको रहेछ भन्दाखेरि white headed and white tail eagle भनेर भनेको रहेछ त्यसलाई। White head and tail eagle, त्यो व्हाइट हेडेड एन्ड त्यो टेल इगल अर्थात् त्यो सेतो टाउको भएको अनि सेतो पुच्छर भएको चाहिँ इगलको विषयमा चाहिँ त्यो कुरा गरेको छ। अनि त्यो इगल प्राय अमेरिका र उत्तर अमेरिकामा मात्रै बढी त्यो पाइने भएको कारणले गर्दाखेरि त्यो पन्छीलाई त्यहाँनिर लिएको रहेछ र यो पन्छीको विषयमा धेरै कुराहरू रहेछन्। अनि यो इगल तिनीहरूको एउटा मुख्य चिन्हको रूपमा पनि रहेछ। अब त्यसो हो भने यहाँनिर हामीले देख्दछौँ यो सबै कुराहरूको पछाडि जुन प्रकाशको पुस्तकमा भनिएको थियो अनि इजरायललाई अहिलेसम्म साथ दिने एकदम देशको रूपमा हामी अमेरिकालाई नै देख्छौँ। मैले न अमेरिकालाई सर्काएको न मैले अरू अमेरिकाको पक्षमा जे भनिएको छ त्यस कुरालाई नजरअन्दाज गर्दा यो इगलको ठाउँमा हामी अर्को कुनै पनि त्यस्तो किसिमको महाशक्ति हामी देख्दैनौँ। महाशक्तिहरू इजरायलका अरू महाशक्तिहरू के छन्, इजरायलका विरुद्धमा छन्, उनीहरूले उसको संरक्षण गर्नुपट्टि लाग्दैनन्। अनि एन्टिक्राइस्टसँगको त्यतिखेर युद्धमा दक्षिणका सेना, पूर्वीय सेना हुनसक्छ, चाइना नेतृत्वको सेना हुनसक्छ, रसिया नेतृत्वको जुन पनि सेना, जो पहिला मैले यस विषयमा थोरै कुराहरू गरेको थिएँ गोग र मागोगको युद्धको विषयमा, होइन? अनि ती सेनाहरूको विषयमा उनीहरूले कहिले पनि इजरायललाई सपोर्ट गरेर तिनीहरूले चाहिँ इजरायललाई चाहिँ सुरक्षा दिँदैन। अनि त्यो ड्रागन जसले चाहिँ रिसले तिनीहरूको माथि नदी बगाउँछ तर पृथ्वीले तिनीहरूलाई सहायता गर्छ र तिनीहरूलाई सहायता गर्नको निम्ति इगलका दुईटा पखेटा दिन्छ र पखेटाको सहायताले तिनीहरू चाहिँ एक समय, दुई समय र आधा समयको निम्ति तिनीहरूको निम्ति तयार पारेको ठाउँमा तिनीहरू जान्छन्। एक समयले एक वर्ष, दुई समयले दुई वर्ष, आधा समयले आधा वर्षलाई सङ्केत गर्छ, 3.5 वर्ष, 7 वर्ष महासङ्कटकालको आधा समय हो चाहिँ। 7 वर्षको आधा चाहिँ 3.5 वर्ष हुन्छ। अनि त्यो 3.5 वर्षको समयसम्म तिनको सुरक्षा कोही ठाउँमा गरिन्छ। कहाँ गरिने रहेछ भनेर बाइबलमा खोज्दा हुँदी त्यहाँनिर केही यस्ता इलाका हुँदो रहेछन् जसलाई चाहिँ एन्टिक्राइस्टले जित्न सक्दैन। त्यहाँको पुस्तक 11 अध्यायतिर तपाईँले 7, 8, 9, 7, 8, 9 पदतिर तपाईँले पढ्नुभयो भने त्यहाँनिर बताइएको छ, त्यहाँनिर केही मोआबी, अमोनी र एदोमीका केही त्यस्ता भूभागहरू जो चाहिँ एन्टिक्राइस्टले क्याप्चर गर्न सक्दैन भनेर लेखिएको छ। उजाड स्थान भन्दा बित्तिकै ती इलाकाहरूमा यिनीहरूको सुरक्षा हुन सक्छ। यसै कारण त्यहाँसम्म ती देशका तिनीहरूले जुन पनि राज्य गर्ने जोर्डनका केही इलाकाहरू, जोर्डन पूर्ण रूपमा चाहिँ विरोधमा छैन, अनि त्यसका केही त्यस्ता अरू अरू देश पनि समेट्छ, तिनीहरू चाहिँ इजरायलसँग लगभग त्यतिखेर सम्झौता गर्छन् भन्ने कुरा लाग्दछ है। त्यसो हो भने यी सबै कुराहरू नजिक आइसकेका छन् भने, सबै कुरा देखिसकेका छन् भने, त्यो पावरमा अमेरिका आइसकेको छ भने, अनि इजरायललाई साथ दिनको निम्ति नै त्यहाँ सम्झौता भइसकेको छ भने, त्यतिखेर एन्टिक्राइस्टले इजरायलीहरूलाई पूर्ण दमन गर्दाखेरि तिनीहरूलाई सुरक्षा दिनको निम्ति इजरायल यदि अमेरिका खटिन्छ भने समय चाहिँ बिल्कुलै हातमा आइपुग्यो भन्ने कुरा त्यसो भने समय नजिक, किनभने यी सबै घटनाहरू त ऱ्याप्चर पछाडि हुने घटना हो। यदि यस कुरालाई तपाईँ हामी मान्छौँ भने ऱ्याप्चर चाहिँ कुनै दिन नगडी हुन सक्छ। तपाईँ हामी उठाइने दिन निश्चय नै नजिक छ। तपाईँ हामी अन्तिम तुरै फुकिने दिन निश्चय नै नजिक छ। त्यसै कारणले अब विश्वासीहरूलाई तयार हुने एकदमै जरुरी छ, किनभने यी सबै घटनाहरू चाहिँ घटनाहरू पछाडि ऱ्याप्चर हुने, ऱ्याप्चर पछाडि घट्ने घटनाहरू आजै फिल्डमा देखिसकेका छन् भने, त्यो सबै किसिमको तयारी भइसकेको छ भने अब टाढा छैन। तर बाइबलले यति स्पष्ट रूपले बताइदिएको रहेछ, इजरायलीहरूलाई जहाँनिर संरक्षण दिन्छ त्यहाँनिर फेरि प्रभु येशू मसीह जैतुन पहाडमा आइसकेपछि तिनीहरूलाई फिर्ता गर्नको निम्ति तर्सिसका जहाजहरूको विषयमा कुरा गरिएको रहेछ, अघि नै रेडी भएको कुराहरूको विषयमा। तर त्यहाँबाट तिनीहरू फेरि फर्काएर लिएर आउनको निम्ति पुरा प्रबन्ध पहिल्यै भइसकेको रहेछ। यस विषयमा म विस्तृतले भन्नतिर गइनँ। त्यसो हो भने अब बाइबलमा हामीले यो कुरा साङ्केतिक कुराहरू देख्छौँ। यी साङ्केतिक कुराहरूलाई हामीले हेर्दा हुँदी अहिले भएको वर्तमान परिस्थितिमा हामीले डाइरेक्ट देखेको कुरा चाहिँ यो छ, समय फेरिएला या यसले अर्को मोड लिएला, परमेश्वर जान्नुहुन्छ। तर अहिले फिल्डमा जे कुरा बाइबलले भनेको छ त्यो देखिएको कुरा चाहिँ यो कुरा छ। त्यो देखिएको कुरा नजिक छ भने ऱ्याप्चर is at hand, एकदमै नजिक छ ऱ्याप्चर। हामी ऱ्याप्चरको निम्ति तयारी हुनुपर्छ। कसैले हामीलाई धोका दिन नपाओस्, होइन मण्डली महासङ्कटकालमा जानुपर्छ, ऱ्याप्चर चाहिँ अहिले हुँदैन भनेर धोका दिन नपाओस्।
होसियार हो, प्रभु नजिकै आउँदै हुनुहुन्छ, कुनै घडी आउँदै हुनुहुन्छ आफ्नो मण्डलीलाई लिनको निम्ति। प्रभुको आगमनलाई, एडभेन्टलाई चाहिँ दुई भागमा वितरण गरिएको छ, तपाईँहरूलाई थाहा छ यो कुरा है। कसरी चाहिँ यो ऱ्याप्चर, यो यसको चाहिँ मण्डलीको अन्त्य हो, यो चाहिँ मण्डलीको युगको अन्त्य हो। त्यसपछि के सुरु हुन्छ? यहुदीहरूको सप्ताह सुरु हुन्छ, 69 + 1 आउँछ त्यस पश्चात। अनि ऱ्याप्चरले क्लोज गर्छ, केलाई क्लोज गर्छ? अनुग्रहको युगलाई क्लोज गर्छ, अर्थात् अन्य जातिहरूलाई दिएको जुन पनि समयलाई क्लोज गर्छ। त्यहाँसम्म इजरायलीहरू ब्लाइन्ड हुन्छन्, अब तिनीहरूको आँखा खुल्छन् अनि तिनीहरूले आफ्ना मसीहलाई तिनीहरूले चिन्छन् बल्ल, अनि त्यो धोकेबाजलाई तिनीहरूले चिन्छन्, यो चाहिँ धोका, हामी धोकामा परेछौँ भन्ने कुरा तिनीहरूले चिन्छन् र तिनीहरू पश्चाताप गर्छन्। जो पश्चाताप गर्छन् तिनीहरूलाई अब एन्टिक्राइस्टले के गर्छ? आक्रमण गर्छ। एन्टिक्राइस्टले आक्रमण गरिसकेपछि तिनीहरू भाग्छन्, तिनीलाई सुरक्षा गर्नको निम्ति त्यतिखेर परमेश्वरको योजना छ। त्यसै कारण यस संसारका पावरहरूलाई परमेश्वरले अगाडि नै तयार पारिराख्नु भएको छ। यो परमेश्वरको योजनामा छ। कोही सुपर पावर बन्नु, कोही चाहिँ कोही शक्तिमा अगाडि बढेर जानु, यी सबै कुराहरूको पछाडि परमेश्वरको हात छ। हामीले अगाडिदेखि देख्यौँ, बाबेललाई पावरमा ल्याउनुमा इगलको जस्तो ठाउँमा पुर्याउनु परमेश्वरको हात थियो, एदोमलाई माथि पुर्याउनुमा परमेश्वरको हात थियो, त्यहाँनिर असुरलाई माथि पुर्याउनुमा परमेश्वरको हात थियो, मिश्रलाई त्यो स्थान दिनुमा परमेश्वरको हात थियो। तर तिनीहरू जब घमण्डी भए तिनीलाई झार्नुमा परमेश्वरको हात थियो। यिनीहरू सबैलाई लिडिङ गर्नमा भित्रपट्टिबाट चाहिँ फेरि युज गर्न चाहने चाहिँ शैतान थियो। अनि अन्तिमका समयमा जो उसलाई पावर दिन्छ त्यो पावर अनुसार परमेश्वरले केही समय उसलाई चाहिँ दिएको छ भनेको छ। त्यस अनुसार एन्टिक्राइस्टले जुन पनि काम गर्छ, त्यस काम गरिरहेको बेलामा इजरायलीहरू झुक्किन्छन् र उसलाई मसिहा मान्दै गर्दा पछि गएर उनीहरूको आँखा खुल्छन् जब उसले पवित्र स्थानमा आफूलाई स्थापित गर्छ। त्यसपछि तिनीहरूको आँखा खोल्छन् र आफ्ना मसिहतिर तिनीहरू फर्किन्छन्। जब मसिहतिर फर्किन्छन् तब उनीहरूसित रिसाउँछ र तिनीहरूलाई खेद्न सुरु गर्छ र तिनीहरूको सुरक्षा परमेश्वर अगाडि राख्नुभएको छ। त्यसै मण्डलीको एजसँग यी कुराहरू नमिल्ने कुरा रहेछ, इजरायलीसँग सम्बन्धित कुरा रहेछन् जो सुरुदेखि नै तपाईँहरूले हेर्दै आयौँ। इजरायलसँग परमेश्वरले जो मिश्रदेखि निकालेर लिएर आउनुभयो, चिलको पखेटा जस्तो अन्तिमसम्म चिलको पखेटा जस्तो परमेश्वरले तिनको सुरक्षा दिने बाचा बाँध्नु भएको रहेछ। र परमेश्वरले सहायता गर्नुभएको होस् परमेश्वरको यस महिमित योजनाको निम्ति, महिमित परमेश्वरको यस उद्देश्यका निम्ति। र परमेश्वरको वचनलाई आज हामी यहीँ राख्छौँ। त्योभन्दा पहिला त्यो पद पढेर हामी बन्द गर्नेछौँ। 12:14 पद प्रकाशको पुस्तक।
अनि सापको सामुन्नेबाट ऊ त्यस उजाड स्थानभित्र आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर त्यस स्त्रीलाई ठुला चिलका दुईटा पखेटा दिए, जहाँ एक समय, समयहरू र आधा समयका निम्ति उसको पालन पोषण हुन्छ।
परमेश्वरले सहायता गर्नुभएको सबै कुरालाई बुझ्नको निम्ति, सम्झिनको निम्ति र अगाडि हामीलाई तयारी हुनको निम्ति। र हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुको वचनलाई हामी यहीँ राख्छौँ। हवस्, सबलाई जय मसीह।